हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। ल म तपाईहरुकै लेखक तथा प्रशिक्षक कैलाश ढकाल पढाइ सेवाको यो अनलाइन प्लेटफर्मबाट सम्पूर्ण साथीहरूलाई मैले हार्दिक स्वागत गरेँ है। ल साथीहरू, अब तपाईहरुले धेरै साथीहरूले रिक्वेस्ट पनि गर्नुभएको छ हामीलाई चाहिँ बागमती अनि कर्णाली विशेष पनि गराउनु पर्यो भनेर, त्यो हाम्रो भोलिबाट सुरु हुँदैछ। त्यो जानकारी है साथीहरूलाई, बागमती र कर्णालीको आउँदै गरेको जुन प्रदेशगत तपाईको लोकसेवाले लिने एक्जामलाई लक्षित गर्दै हामीले भोलिबाट चाहिँ जीके आइक्यूको बेलुकाको 8:15 बजेदेखि आइक्यूको र 9:30 बजेदेखि जीके को फिडब्याक त्यो तरिकाले हाम्रो भोलिबाट सञ्चालन हुन्छ। र आज चाहिँ तपाईहरुलाई रिसेन्टली भएको लुम्बिनी प्रदेशको जुन एक्जाम थियो है, लुम्बिनी पाँचौंको, त्यसको चाहिँ तपाईहरुलाई फिडब्याक गर्नको लागि म यहाँ उपस्थित भएको छु है। जस्तो हेर्नुहोस् त, प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश स्थानीय तह अन्तर्गत प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह सहायक स्तर पाँचौं आपराधिक सहायक पाँचौं पदको प्रतियोगितात्मक परीक्षा 81/1/29 गते भएको जुन परीक्षा थियो यसको चाहिँ फिडब्याक लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु है साथीहरू। ल साथीहरू, को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ ल च्याटमा लेख्नु होला, को को साथीहरू कहाँ कहाँबाट लाइभ हेरिराख्नु भएको छ। अनि तपाईँहरूले हाम्रो भिडियोहरू हेरेर एक्जाम दिँदै गर्दा के कतिको लाभ पाउनुभयो त, के कतिको लाभ मिल्यो त, त्यो पनि थोरै च्याटमा लेख्नु होला है। को को कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ ल थोरै च्याटमा लेखिदिनुहोस् त साथीहरू। को को साथीहरू कहाँ कहाँबाट चाहिँ लाइभ हेरिराख्नु भएको छ अलिकति च्याटमा लेखिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई फिडब्याक सुरु गरिहाल्छु है। ल को को साथीहरू कहाँ कहाँबाट चाहिँ हेरिराख्नु भएको छ ल च्याटमा लेखिदिनुहोस् त थोरै, अनि सेयर पनि गरिदिनु होला है, किनभने धेरैभन्दा धेरै साथीहरू माझ पुगोस्। अब एक्जाम भइसक्यो, राम्रो हुनेको राम्रो भइसक्यो, बिग्रिनेको बिग्रिसक्यो। यो फिडब्याक भनेको मनको सन्तोक मात्रै हो, तर यसमा सिकेको ट्रिक्सहरू अन्त अरू एक्जाम दिँदा पनि तपाईँलाई काम लाग्ने भएको कारणले गर्दा है। अनि सबै साथीहरूले त एक्जाम दिनु भएको छैन र कतिपय नदिनु भएको साथीहरूको लागि पनि ट्रिक्सहरू केही न केही सेयर हुन्छ भन्ने तरिकाले मात्रै फिडब्याक गरिदिन लागेको होइन भने सल्युसन त तपाईँहरूलाई पोस्ट गरिदिइसकेको थियो है। सल्युसन त मैले हालिदिइसकेको थिएँ, सल्युसन गरेर चाहिँ राखिसकेकै थियो है। कैलाली, कञ्चनपुर, सुर्खेत ल धेरैतिरबाट हुनुहुन्छ साथीहरू है। ल साथीहरू, त्यसो भने अब हामी यो फिडब्याक सुरु गरौँ है। ल मैले भनिसकेँ, अब एकदमै राम्रो प्रश्न, यो सिरिजको एकदमै राम्रो प्रश्न तपाईँहरूलाई सोधेको थियो। हेर्नुहोस् त, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेर तपाईँलाई भनेको छ। ल अब मैले तपाईँलाई यसको ट्रिक सिकाएको थिएँ। हेर्नुहोस् त, तीनवटा अथवा तीनभन्दा बढीको लेटरहरूको के आयो त, हरेक टर्ममा तीन वा तीनभन्दा बढी लेटरहरू चाहिँ आए भनेदेखि के गर्ने भन्दा एकचोटि सर अप्सनलाई स्क्यानिङ गर्ने। यसो हेर्दाखेरि हेर्नुहोस् त, दुईटा अप्सन ईबाट सुरु छन्, दुईटा अप्सन भीबाट सुरु छन्। अब बिचको लेटर चेक गर्ने हो भने एउटामा भी छ, दुईटामा भी छ, दुईटामा ई छ। लास्ट लेटर चेक गर्ने हो भने दुईटामा एस, एउटामा ई र टी। ल त्यसो भने अब म के गर्छु, एकचोटि ल लास्ट हेर्छु है। जस्तो हेर्नुहोस् त, लास्टमा ओ आयो, पी आयो, क्यू आयो, आर आयो। हेर्नुहोस् त, लास्ट लेटरको कुरा गर्दा +1 भयो, +1 भयो, +1 भनेपछि यो तिनटाको अन्तिम स्थानमा त अब आरमा +1 गर्दाखेरि के आउनु पर्यो, एस आउनु पर्यो है। के आउनु पर्यो, एस आउनु पर्यो। अब अन्तिममा एस आउने हो भने यसमा त एस छैन, यसमा त एस छ त छैन, त्यस पनि दुईटा त हाम्रो के भयो त स्वत इलिमिनेट भए, दुईटा अप्सन सिधै आउट भए। त्यसो भने अब हेर्नुहोस् त साथीहरू, अब तपाईँले के गर्ने भन्दा अब पहिलो र दोस्रो त दुइटैमा फरक छ, जुन एउटा चेक गरे नि भयो है, जुन एउटा चेक गरे पनि भयो। एकदम राम्रो प्रश्न सोधेको थियो है साथीहरू, एकदमै राम्रो प्रश्न सोधेको थियो। जस्तो फर्स्ट फर्स्ट लेटरलाई हेर्नु है, फर्स्ट फर्स्ट लेटरलाई हेर्नुहोस् त, यहाँ जेड, जेड पछि फर्स्ट लेटर भनेको दोस्रो टर्मको बी, त्यसपछि एक्स, त्यसपछि तपाईँको डी, अब के आउँछ निकाल्नु पर्यो है। ल एकदम राम्रो ट्रिक यसमा सोधेको थियो, एकदम राम्रो यो प्रश्न थियो। ल ध्यान दिएर सुन्नु होला। अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हुन्छन् त साथीहरू? अङ्ग्रेजी वर्णमालामा कतिवटा अक्षर हुन्छन्? 26वटा अक्षर हुन्छन्। अर्थात् एदेखि जेडसम्म गर्दा 26 पुग्यो। अब 27बाट फेरि के आउँछ? एकै पालो हो कि होइन? 27बाट त फेरि ए आउँछ, 28मा बी आउँछ। भनेपछि यो ट्रिक मैले पहिले पनि भनेको थिएँ तपाईँलाई, यो बेसिक कन्सेप्टको ट्रिक भन्दा पनि हरेक अल्फाबेट भनेको हेर्नुहोस् त, ए एकमा आउँदा ए त 27मा पनि आयो, बी दुईमा आउँदै गर्दाखेरि दुई त के त बी त 28मा पनि आयो। भनेको मतलब हरेक लेटरको प्लेस भ्यालु भनेको आफ्नो प्लेस भ्यालु त छँदैछ, साथै त्यसमा 26 जोड्दा आउने प्लेस भ्यालु पनि त्यही लेटरको हुन्छ है। यो कुरा त मैले पहिले पनि सिकाएको है तपाईँहरूलाई। ल हेर्नुहोस्, यो 26 भयो भनेपछि बी भनेको अब हेर्नुहोस् है, अब बी भनेको चाहिँ के भयो त भन्दाखेरि, बी भनेको चाहिँ के भयो त भन्दा यो दुई त हुँदै हो साथीहरू, दुई प्लस 28 पनि के हो, सरी, दुई प्लस 26 पनि के हो त बीको प्लेस भ्यालु हुन्छ। त्यसै गरी हेर्नुहोस् त, एक्स भनेको 24 भयो, ठिक छ। डी भनेको 4 पनि हो, 4 प्लस के हो त 4 प्लस 26 भनेको 30 पनि डीकै प्लेस भ्यालु। त्यसमा अब यहाँ राम्रोसँग हेर्नु है के भएको छ, 26बाट 28 भयो, 26बाट 28 भयो, 2ले बढ्यो, ठिक छ। 28बाट 24 भयो, के भयो त 4ले घट्यो कि घटेन? घट्यो। अब तपाईँको 24बाट 30 भयो भने चाहिँ के भयो त 6ले बढ्यो कि बढेन? अब हेर्नुहोस् सिरिजमा हेर्नुहोस् त 2 4 6 आयो, तर अल्टरनेटिभ प्लस माइनस प्लस हो भने अब के आउने पालो त माइनस आउने पालो। माइनस कति गर्नु पर्यो? 2 4 6, 2 2 को ग्यापमा छ भने चाहिँ माइनस 8 गर्नु पर्यो। ल 30मा तपाईँले 8 गर्दा के आउँछ त साथीहरू? 22 आउँछ। 22 भनेको कुन अल्फाबेट हो त साथीहरू? भी हो। भनेपछि के हुन्छ सिरिजमा मिसिङ प्लेसको पहिलो टर्ममा भी आउनुपर्छ, भनेपछि यसमा भी छ त छैन, यो आउट भयो। त्यसपछि तपाईँहरूको एन्सर के हुन्छ? भी हुन्छ है त। ल यसरी तपाईँहरूको सही उत्तर चाहिँ भिएस हुन्छ। ल दोस्रो सिरिज चेक गर्नु जरुरी नै थिएन है, दोस्रो सिरिज चेक गरिराख्नु जरुरी नै थिएन, पहिलो र अन्तिमबाटै एन्सर आयो, अथवा अन्तिमको चेक गरिसकेपछि पहिलो चेक नगरेको भए पनि हुन्थ्यो, दोस्रोमा गर्दा हुन्थ्यो। ठिक छ भयो साथीहरू, यो भयो। ल अब दोस्रो चेक गर्नु परेको भए हेर्नुहोस्, एकदम राम्रो क्वेसन सोधेको यो, एकदम राम्रो। दोस्रो सिरिज चेक गर्नु परेको भए हेर्नुहोस् त, ए छ, त्यसपछि ए पछि तपाईँको के छ वाइ छ, त्यसपछि तपाईँको के छ त सी छ, त्यसपछि तपाईँको के छ त डब्लु छ। अब के आउँछ निकाल्नु पर्यो। अब हेर्नुहोस् है, ए भनेको हेर्नुहोस् त साथीहरू, 1 त हुँदै हो, 1 प्लस के हो त 26, 27 पनि ए नै हो। वाइ भनेको के हो, यो आफ्नै प्लेस भ्यालु 25, सी भनेको 3 त हुँदै हो, 3 प्लस 26 भनेको 29 पनि सी हो। भनेपछि डब्लुको प्लेस भ्यालु आफैमा के हो त 23 हो। ल राम्रोसँग हेर्नु होला है, यसलाई राम्रोसँग हेर्नुहोस् त, 27बाट के भयो यहाँनिर 25 भइरहेछ, 27बाट 25 भयो भनेपछि 2ले घट्यो। अब 25बाट कति भयो 29 भयो भनेपछि 4ले बढ्यो, 29बाट 23 भयो भनेपछि के भयो त 6ले के भयो त घट्यो। भनेपछि घट्ने हेर्नुहोस् त माइनस प्लस माइनस, तर नम्बर त 2 4 छ, इभन नम्बर छ। भनेपछि अब के को पालो भन्दाखेरि प्लसको पालो, प्लस कति गर्ने 8, 23मा 8 जोड्दा 31 भयो। 31 भनेको कुन अल्फाबेट हो थाहा पाउनु, 31 माइनस 26 गर्ने, त्यो भनेको 31 माइनस 26 भनेको पाँचौँ अल्फाबेट हुन्छ, पाँचौँ अल्फाबेट भनेको ई, भनेपछि पहिलो स्थानमा भी, दोस्रोमा ई, लास्टमा त एस छँदैछ। यसरी चाहिँ तपाईँको भिएस आएको है, यसरी भिएस आएको। तर यो सबै यो डिटेलमा गर्नु जरुरी थिएन। सर फेसबुक पेजमा किन आइक्यू फिडब्याक क्वेसन देखिरहेको? अहिले त गरेकै छैन नि त, अहिले त तपाईँलाई फिडब्याकको भनेर हामीले क्वेसन पोस्ट नै गरेका छैनौँ अहिले है। हिजो खरदारको एक्जामको फिडब्याक गरेको, आज यो लुम्बिनी पाँचौँको फिडब्याक गरेको। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो। ल यो कन्सेप्ट तपाईँलाई मैले पहिला पनि बताइसकेको थिएँ। हरेक अल्फाबेट एबाट सुरु भएर अङ्ग्रेजी वर्णमालामा के हुन्छ जेडमा गएर सकिन्छ। भनेपछि 1बाट 26मा गएपछि अल्फाबेट सकिए, 27बाट फेरि एकै प्यालो हो है। ए भन्नुभयो भने गलत हो, कसैले ए भनिरहेछ भने गलत हो। किन? अब तपाईँले के त कुन सही कुन गलत अब आफूले ठम्ब्याउनु है। अरूले कोहीले ए भन्लान्, कोहीले बी भन्लान्। अब यो लजिकमा कुनै त्रुटि छ भन्नुहोस् त? यो लजिकमा कुनै त्रुटि छ? कहीँ इरर छ भन्नुहोस् त? कहीँ छ? कहीँ पनि छैन है। अब अरूले के आधारमा ए भनेका छन् भने त्यो ए के हो त गलत हो है। यसको सही उत्तर के हुन्छ? डी नै हुन्छ। यसको सही उत्तर के हो? कन्फर्म 100% हुनुहोस् यसको डी, किनभने यो लजिक एकदम पर्फेक्ट छ है। अब हावादारी तालमा यत्तिकै ए यत्तिकै बी भनेर भएन, लजिक चाहियो नि त त्यसको पछाडि, होइन र? ठिक छ भयो, यो बुझ्नुभयो साथीहरू? एकदम राम्रो क्वेसन सोधेको थियो है लुम्बिनीले, यो बहुत राम्रो क्वेसन सोधेको थियो है। अब यो हेर्नुहोस्, पुरै गरिराख्नु परेन, तिनटैको चेक गर्नु परेन। यस्तो सिरिजको क्वेसन आयो भने तपाईँहरूलाई मैले भनेको छु सबै लेटरको सिरिज चेक गर्नु पर्दैन, लिमिटेड। कहिलेकाहीँ एउटैबाट एन्सर आउँछ भने तिनवटा सोध्यो भने दुईटासम्म चेक गर्दा एन्सर आइसकेको हुन्छ। यसको पत्ता लगाउन आवश्यकै थिएन, अथवा यसको पत्ता नलगाइकन तेस्रो र दोस्रोको मात्रै सिरिज पत्ता लगाएको भए पनि हुन्थ्यो। यो ट्रिक तपाईँहरूलाई मैले बारम्बार पहिला फिडब्याकमा नि सिकाएको, याद छ कि छैन भन्नुहोस् त? याद छ? ल भनेको छु है, मैले पहिला पनि भने हो। ल अब हेर्नु यहाँ, यो आयो भर्बल एनालोजीको है। यो के हो त? भर्बल एनालोजीको क्वेसन हो। हेर्नुहोस् त, जसरी EHN बाट LMQ आउँछ, NQW बाट UVZ आउँछ, त्यसै गरी FIO बाट के आउँछ भन्दैछ। ल हेर्नुहोस्, मैले के भनेको छु, यो EHN को म्याचिङ तपाईँले के त LMQ सँग गर्नु भएको छ। यदि वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने सबभन्दा पहिला नेचुरल प्लेस भ्यालु लेख्नु। E भनेको 5, H भनेको 8, N भनेको के हो त 14 हो, L भनेको 12, M भनेको 13, Q भनेको के हो त 17 हो। सबभन्दा पहिला फर्स्ट टु फर्स्ट म्याचिङ हो कि होइन चेक गर्ने। जस्तो 5बाट 12 भनेको यहाँ 7ले बढेको छ, 8बाट 13 भनेको कतिले बढ्यो त भन्दाखेरि 5ले बढेको छ, अनि 14बाट 17 भनेको 3ले बढेको छ। पहिलो 7ले, दोस्रो 5ले, तेस्रो अक्षर 3ले बढाएको छ। त्यही लजिक यहाँ लागेको छ कि छैन हेर्नुहोस् त। 14मा 7 जोड्दा 21 भयो कि भएन?
बिल्कुल भयो है। अब 5 जोड्ने पालो, हेर्नुहोस् त 17मा 5 जोड्दा 22 भयो कि भएन? बिल्कुल भयो। अब 23 हो डब्लु भनेको 23मा 3 जोड्दा हेर्नुहोस् त 26 भयो कि भएन? बिल्कुल। यो लजिक यहाँ पनि मिलेको छ। भनेपछि अब एफआइओ चेक गर्दा एफ भनेको 6 हो, यसमा 7 जोड्दा 13, भनेपछि पहिलो लेटर के हुनुपर्छ? एमबाट सुरु हुनुपर्छ है। पहिलो लेटर एमबाट सुरु भएको हेर्नुहोस् त एउटै मात्र अप्सन छ भने अब तपाईँले डाइरेक्ट टिक गर्दा भयो, पछाडिको निकालिराख्नु जरुरी नै छैन। ल अहिले यसलाई निकाल्न मन लाग्यो भने दोस्रोमा 5 जोड्ने, 9 5 14 को एन आयो, तेस्रोमा 3 जोड्ने, 15 प्लस 3 18 भनेको आर हुन्छ। यसरी सही उत्तर के भयो भन्दा साथीहरू एमएनआर चाहिँ तपाईँहरूको सही उत्तर भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल फटाफट भन्नुहोस् च्याटमा, फटाफट भन्नुहोस् त, क्लियर भयो कि भएन? ल फटाफट भनिहाल्नु, बुझ्नु भएको छ? ल आयुषजी, ल स्वागत छ है सबै साथीहरूलाई, क्लियर छ? ल सेयर गरौँ है साथीहरू, धेरैभन्दा धेरै सेयर गरौँ। भोलिबाट तपाईँहरूको के त भन्दा आउँदै गरेको कर्णाली र बागमतीको एक्जामको लागि फेरि हाम्रो के हुन्छ त फिडब्याक क्लासहरू 8:15देखि आइक्यू, 9:30देखि जिके त्यो कन्टिन्यू भइहाल्छ, हुने कुरै भइहाल्यो, नहुने कुरै छैन है। त्यही भएर हामी तपाईँहरूको जे जे एक्जाम आउँछ हामी एकदम निशुल्क रूपमा पनि सहजीकरण गरिराखेका छौँ है, सहजीकरण गरिरहेका छौँ। त्यही भएर धेरैभन्दा धेरै सेयर गर्नु, अरू साथीहरू माझ पनि पुर्याउनु होला है। यो काम तपाईँहरूले पनि गर्नु पर्यो है। पढाइ सेवाले यसरी अहोरात्र खटिएको छ तपाईँका लागि भनेपछि अब तपाईँले सेयर गर्नु पर्यो धेरैभन्दा धेरै है। ल अब यो क्वेसन दिएको व्यवस्थाको आधारमा दिएको प्रश्नको जवाब दिनुहोस्। माथिको श्रेणीमा कुन वर्ण दायाँ छेउबाट 8 को बायाँतिर तेस्रो हुन्छ? अब हेर्नुहोस् है, यो चाहिँ भाषा अलि मिल्या छैन है, यो चाहिँ भाषा अलि मिल्या छैन। जस्तो दायाँ छेउबाट 8 भनेको त यही देखिन्छ, दायाँ छेउबाट 8, यसको बायाँतर्फको तेस्रो भनेको पहिलो दोस्रो तेस्रो, यसो हेर्दा ओ हुन्छ, ओ त पहिलो कुरो अप्सनमा राखेको रहेनछ। यदि राख्या हुन्थ्यो भने यो भाषा अनुसार त यही नै बुझिन्छ कि दायाँ छेउबाटको 8 भनेको त यही हो, दायाँतर्फबाटको आठौँ के त पदको बायाँतर्फको तेस्रो भनेर सोधेको भए चाहिँ राइटबाटको आठौँको बायाँतर्फको तेस्रो भन्ने बुझिन्थ्यो। तर यसले दायाँ छेउबाट 8को भन्दा त फेरि यो बुझिरहेको छ। त्यही भएर यो भाषालाई अलि मिलाउनु जरुरी छ है, यो भाषालाई अलिकति मिलाउनु जरुरी छ। यसले के भन्नुपर्छ भन्दाखेरि है दायाँतर्फको हेर्नुहोस् त, दायाँतर्फको छेउबाट आठौँ के त आठौँ पदको बायाँतिर तेस्रो के हुन्छ भनेर चाहिँ सोध्नु पर्यो है। हो, आठौँ सम्झेर गरेको। अब हेर्नुहोस् यो क्वेसन सोद्धा अलिकति भाषामा त्रुटि भएको। अब यति भन्ने हो भने चाहिँ के बुझिन्छ भने माथिको श्रेणीमा कुन वर्ण दायाँतर्फको छेउबाट आठौँ पद, दायाँतर्फको छेउबाट पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ त यो भयो, दायाँतर्फको छेउबाट आठौँ त यो भयो, यसको बायाँतिर तेस्रो भनेको पहिलो दोस्रो तेस्रो है। हेर्नुहोस् त पहिलो दोस्रो तपाईँको के हुने भयो त तेस्रो, पक्र्नुहोस् है, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ, ओके एट the rate हो आठौँ भनेको है, यो त सातौँ हेर्नुहोस् त दायाँतर्फको छेउबाट पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ भनेको एट the rate, यसको बायाँतर्फको पहिलो यो भयो, दोस्रो यो भयो, तेस्रो भनेको 5 हुन्छ है। सही उत्तर यसको 5 हुनुपर्छ जुन अप्सन बीमा छ। तर यो हुनको लागि तपाईहरुलाई के हुनु पर्यो भन्दा भाषा चाहिँ अलिकति क्वेसनले मिलाएर सोधेको हुनु पर्यो। ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नु भएन? ल यो चेन्ज हुनुपर्छ। अब होइन भने दायाँ छेउबाट 8को बायाँतिर तेस्रो भन्दा चाहिँ यो दायाँ छेउबाटको 8 त यही हो, अब यसको बायाँतर्फको तेस्रो भन्दा चाहिँ फेरि ओ भन्ने बुझिन्छ है। भाषा थोरै मिलाउनु पर्ने थियो, ल भाषा मैले करेक्सन गरिदिएँ, यसरी सोधेको भए चाहिँ ठ्याक्कै यही हो भन्ने थाहा हो। होइन भने अहिले सोधे अनुसार चाहिँ दायाँ छेउबाट 8को बायाँतिर तेस्रो भन्दा चाहिँ फेरि उयो 8को दायाँ छेउबाट 8 त यो, यसको तेस्रो भनेर फेरि ओमा चाहिँ यो त सम्झिने, मतलब यो भाषा अनुसार चाहिँ ओलाई सङ्केत गरिरहेछ क्या यसले। तर त्यो ओ त अप्सनमा छैन, भन्नुको मतलब यसले सोध्न खोजेको दायाँतर्फबाटको आठौँ पदको बायाँतर्फको तेस्रो कति हुन्छ भनेर भनेको हो। ठिक छ, भयो साथीहरू, बुझ्नु भएन? क्लियर छ? ल नेक्स्टमा जाउँ। अब हेर्नुहोस् त, एउटा टेबुल घडी टेबुलमाथि यस प्रकार राखिएको छ कि बिहान 9 बजे घडीको सानो सुई। अब धेरैलाई यहाँ कन्फ्युजन भयो, सानो सुई भनेको मिनेट सुई कि घन्टा सुई? हेर्नुहोस् त, सानो सुई भनेको घन्टा सुई है, स्मल ह्यान्ड भनेको our hand हो है, लङ्गर ह्यान्ड भनेको मिनट ह्यान्ड हो। ल त्यसो भने अब हेर्नुहोस् त, टेबुलमाथि राखिएको छ घडीलाई। ल पहिला घडी बनाऊ, घडीमा 9 बजामा है। हेर्नुहोस् त, यो तपाईँको 12 भयो, यो तपाईँको 3 भयो, यो तपाईँको 6 भयो र यो तपाईँहरूको के भयो त 9 भयो घडीमा।
ल बिचमा यो 1 2 भयो, 3 पछि यो 4 भयो, 5 भयो, 6 पछि 7 8 भयो, 9 पछि 10 11 भयो। ल अब यो घडीमा कति बजिरहेको छ त? यसले भनेअनुसार चाहिँ यो घडीमा 9 बजिरहेछ। अब 9 बज्दा कस्तो हुन्छ भन्नुहोस् त? 9 बज्दा के हुन्छ यहाँ ध्यान दिएर हेर्नु, यो सेन्टर भयो, 9 बज्दा घन्टा सुई त यो 9तिर हुने भयो, घन्टा सुई त यो 9तिर हुने भयो भने मिनेट सुई के हुने भयो त? यो 12तिर हुने भयो। भनेपछि हेर्नुहोस् त घन्टा सुई त पश्चिममा छ, तर यसले के भन्दैछ भनेदेखि हेर्नुहोस् त घडीको सानो सुईले दक्षिण देखाइरहेको थियो, दक्षिण फर्केको थियो, अर्थात् यसलाई तपाईँले के भन्नु पर्यो त साथीहरू? दक्षिण भन्नु पर्यो है। यसलाई तपाईँहरूले दक्षिण भन्नु पर्यो, साउथ। किन? यो हो त पश्चिम, तर यसले के भन्दैछ? घन्टा सुई दक्षिणतिर फर्केको भन्दैछ भनेपछि यसलाई तपाईँले के मान्नु पर्यो? साउथ। त्यसपछि साउथको ओपोजिटमा के हुन्छ? साउथको ओपोजिटमा हुन्छ के? नर्थ हो। अब नर्थबाट क्लकवाइजमा हेर्नुहोस् न, हाम्रो दिशा त वास्तवमा यस्तो हो नि त, यो इस्ट हो, यो वेस्ट हो, यो नर्थ हो, यो के हो त? साउथ हो के हो। अब हेर्नुहोस् त नर्थको क्लकवाइजमा इस्ट हुन्छ भनेपछि नर्थको क्लकवाइजमा यो इस्ट भयो र यो तपाईँको के भयो त? वेस्ट भयो। यसले दिए अनुसार यो डिरेक्सन यस्तो भयो। ल अब हामीलाई के सोध्दैछ यसले भनेदेखि हेर्नुहोस् है, अब हामीलाई के सोध्दैछ भने साँझ 4:30 मा उक्त सुई भनेको सानो सुई भनेको घन्टा सुई कता फर्किएला। ल साँझको 4:30 मा त हेर्नुहोस् त 4:30 भनेको त 4 बजे, 4 कटिसक्यो तर 5 पनि बजेको छैन है, अर्थात् घन्टा सुई त कहाँ हुन्छ भन्नुहोस् त? 4 र 5 को बिचतिर हुन्छ कि हुँदैन? अब मिनेट सुई हेर्नुहोस् त 4:30 भन्ने गर्दा मिनेट सुई त तल आउने भयो, तर मिनेट सुईको बारेमा सोधेको छैन। 4:30 बज्दा घन्टा सुई यता भयो, यो भनेको के भयो त? नर्थ र इस्टको बिचमा भयो कि भएन? त्यही भएर यो दिशा तपाईँको के हुन्छ? नर्थ इस्ट हुन्छ। नर्थ इस्ट भनेको तपाईँहरूको के भयो त साथीहरू? उत्तर पूर्व चाहिँ यसको सही उत्तर हुने भयो। करेक्ट एन्सर उत्तर पूर्व भयो। ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन? यसको एन्सर के हो त? उत्तर पूर्व भयो है। यो डिरेक्सनलाई हामीले के गर्यौँ? चेन्ज गर्यौँ। अब पुरै रोटेट गरेर गर्न पनि मिल्छ है। वास्तवमा पश्चिमलाई दक्षिण भनिन्छ भने के गर्नु पर्यो? पश्चिमलाई दक्षिण भन्न त 90 डिग्री के गर्नु पर्यो? एन्टी क्लकवाइज घुमाउनु पर्यो है। त्यसो भने 4:30 बजे घन्टा सुई दक्षिण पूर्व हुन्छ, यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउँदा उत्तर पूर्व भनेर त्यसरी गरे पनि हुन्थ्यो, तर त्यसो गर्दा समय तपाईँको अलिकति बढी खर्च हुन्थ्यो। त्यही भएर बेस्ट ट्रिक यो हुन्छ, यसरी गर्दा हुन्छ। यसको एन्सर दक्षिण पूर्व होइन, यसको एन्सर हेर्नुहोस् त यो यता वेस्टलाई साउथ बनाएको छ नि त, त्यही भएर रिप्लेस गरिसक्यौँ। हामीलाई यो चाहिएको भनेको अब नर्थ र इस्टको बिचको नर्थ इस्ट चाहिँ यसको एन्सर हुन्छ। नझुकिनु होला, दक्षिण पूर्व होइन है, यसको एन्सर दक्षिण पूर्व होइन। दक्षिण पूर्व हुनको लागि 9 बजे हेर्नुहोस् त, 9 बजे घडीको सानो सुईले पश्चिम फर्किएको छ भनेको भए मात्रै के हुन्थ्यो? यसको एन्सर दक्षिण पूर्व हुन्थ्यो, किनभने घडी रोटेट भएको छैन भन्ने बुझिन्थ्यो त्यति बेला चाहिँ। ठिक छ, भयो, बुझ्नुभयो नि ट्रिक है। ल पहिला पनि यस्तो क्वेसन मैले धेरै पटक तपाईँलाई अभ्यास गराइसकेको है, यस्तो क्वेसन तपाईँलाई धेरै पटक मैले अभ्यास गराएको हो है। ल त्यसो भने अब सेयर गरौँ है साथीहरू, धेरैभन्दा धेरै सेयर गरौँ, अरू साथीहरू माझ पनि पुर्याउँ है, अरू साथीहरू माझ पनि पुर्याउँ। धेरै महत्त्वपूर्ण ट्रिक्स हो, अरू जुन कुनै एक्जाममा पनि काम लाग्न सक्छ, यो प्याटर्नमा सोधि पनि राखेको छ है। ल अब हेर्नुहोस्, here are some words translated from an artificial language. एउटा आर्टिफिसियल ल्याङ्ग्वेजबाट हेर्नुहोस् त, जस्तो यो मिगेन लासानको मुनि के हुन्छ? कपबोर्ड हुन्छ अरे, अनि लासान पोइन्टको बोर्डवाक हुन्छ अरे। त्यसमा अब राम्रोसँग हेर्नुहोस् त, यहाँ तपाईँले बोर्ड देखिराख्नु भएको छ, यहाँ पनि तपाईँले के देखिराख्नु भएको छ? बोर्ड देखिराख्नु भएको छ। ठिक छ, भनेपछि यता बोर्ड कमन छ भने यतापट्टि जे कमन छ त्यो त्यस के हुन्छ? बोर्डको कोड हुन्छ। भनेपछि के कमन छ भन्दा राम्रोसँग हेर्दा हेर्नुहोस् त, यहाँ मिगेन लासान, लासान पोइन्टमा LASAN हेर्नुहोस् त, LASAN के भयो त? कमन भयो कि भएन? भयो। भनेपछि बोर्डको कोड त के हुने रहेछ साथीहरू? यो भाषामा बोर्डको कोड त के हुने भयो त? बोर्डको कोड त तपाईँको LASAN हुने भयो है, बोर्डको कोड त LASAN हुने भयो। अब हेर्नुहोस्, अब CUOPDANSA यो भनेको पुलमेन हो अरे, यसको अर्थ चाहिँ। त्यसो भने अब तपाईँलाई सोधेको छ वाक अवेको कोड, त्यसमा अब राम्रोसँग हेर्नु होला, वाक कहाँ छ भन्दा यहाँ छ। हेर्नुहोस् त, बोर्डको कोड लसान भइसक्यो भने चाहिँ वाकको कोड के हुनु पर्यो? POEN पोइन हुनु पर्यो, POEN पोइन त आउनै पर्छ है। अब हेर्नुहोस् त, यसमा बोर्ड पछाडि छ, कोड पछाडि आयो, यसमा बोर्ड अगाडि छ, कोड अगाडि आयो। अब हेर्नुहोस्, यस्तो भाषामा के हुन सक्छ भने पछाडिको कोड अगाडि पनि आइदिन सक्छ, यति कुरा बुझ्नु है। जस्तो यसलाई लसान मिगेन भन्न पनि सक्थ्यो, केही फरक पर्दैन थियो है त। ल अब यहाँबाट थाहा भयो वाकको कोड POEN हो भने POEN त आउनै पर्छ, यसमा POEN आयो त आएन, यसमा POEN आयो त आएन भनेपछि यो दुईटा त कोड हुन सक्छ त सक्दैन। अब वाक वेमा हेर्नुहोस् त, तपाईँको वाक वेमा वे नयाँ छ, यो वे अहिलेसम्म आएको छ यहाँ कप बोर्डमा, बोर्ड वाकमा, पुलम्यानमा वे आएको छ छैन। भनेपछि अब वेको ठाउँमा जे कोड आउँछ अलरेडी आइसकेको हुनुहुन्छ त हुँदैन।
यसमा हेर्नुहोस् त पोइन्ट मिगेन छ, यो मिगेन त अलरेडी के को कोड हो त? यो मिगेन त अलरेडी कपको कोड हो भनेपछि वेको ठाउँमा मिगेन आउनु भयो त भएन, भनेपछि यो गलत भयो। त्यसो भए तपाईँहरूको एन्सर POEN FORC हुन्छ। यसको ठाउँमा केही नयाँ आउनु पर्थ्यो, नयाँ नै आयो FORC, भनेपछि एन्सर के भयो भन्दा डी भयो। ठिक छ, भयो। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो, क्लियर छ? ल सेयर गरौँ है साथीहरू, सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है। यो लुम्बिनीको प्रश्न भए पनि अरू जुनसुकै लेभलको एक्जाम दिँदा पनि यो काम लाग्छ, त्यो भएको कारणले गर्दा सेयर गर्ने है, अधिकतम यसलाई सेयर गर्ने। अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ, यदि तपाईँ कमेन्ट गर्न चाहनुहुन्छ यो लाइभमा र तपाईँले गरेका कमेन्टमा प्रत्यक्ष रूपमा देखाउँ भन्ने यदि चाहनुहुन्छ भने तपाईँले Kailash Dhakal ultimate IQ page फेसबुकमा सर्च गर्ने अनि यसमा लाइभ भइरहेको भिडियोमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्टमा प्रत्यक्ष रूपमा देख्नेछु है। यो फेसबुकमा सर्च गर्नु है त, कैलाश ढकाल मात्रै सर्च गरे पनि मेरो पेज देखाइहाल्छ, अथवा बेस्ट भनेको अल्टिमेट आइक्यू मात्रै सर्च गर्नुभयो भने पनि मेरो पेज देखाउँछ। अनि जुन यो पेज देख्नुहुन्छ सबभन्दा पहिला यसलाई फलो गरिहाल्नु, किनभने यसमा प्र्याक्टिसको लागि पनि मैले आइक्यूका थुप्रै क्वेसन राखेको हुन्छु, त्यो प्र्याक्टिस गरेर पनि आफ्नो लेभल इम्प्रुभ गर्न सकिन्छ। भने यसमा लाइभ भइरहेको भिडियोमा आएर अब कमेन्ट गर्नुभयो भने तपाईँहरूका कमेन्ट चाहिँ म प्रत्यक्ष रूपमा पनि देख्नेछु। अब यसको के होला त, ल हेरौँ है। अब के त भन्दा समूहमा नमिल्ने कुन चाहिँ फरक छ? के भनेको हेर्नुहोस् त 11औं अल्फाबेट, क्यू भनेको के हो त 17औं अल्फाबेट, कतिले बढ्यो त यहाँ 6ले बढेको देखिन्छ, ग्याप 6 को छ। डी भनेको चौथो, जे भनेको 10औं, 4 र 10मा पनि कतिको ग्याप भयो त 6कै ग्याप भयो। एस भनेको 19औं, जेड भनेको के हो त 26औं, 19बाट 26 भनेको त कतिको ग्याप भयो त 7को ग्याप भयो है। आर भनेको के हो 18, एक्स भनेको 24, 18 र 24मा पनि ग्याप त कतिको 18को भयो, सरी कतिको त 6को भयो कि भएन, 18 र 6ले 24 भयो कि भएन। हेर्नुहोस् त यहाँ पनि ग्याप कतिको भयो त 6कै भयो है। अब तपाईँले राम्रोसँग हेर्नुभयो भने के देख्नुभयो त यसमा मात्रै दुईटा लेटर बिच 7को ग्याप छ, अरू सबैमा 6को ग्याप छ। त्यही भएर कुन फरक हो कुन भिन्न हो भन्दा साथीहरू एसजेड भिन्न हो, एसजेड अरूभन्दा फरक भयो। ठिक छ, भयो होइन साथीहरू? ल प्र्याक्टिस चाहिन्छ है साथीहरू, आइक्यूमा प्र्याक्टिस चाहिन्छ है। सर लुम्बिनीको पनि फिडब्याक लिएर आउनु पर्यो भन्नुभएको छ मनोज दिवाली, यो लुम्बिनीकै फिडब्याक, सरदारको फिडब्याक हिजो गर्दैको, लुम्बिनीको फिडब्याक हो है। अब मैले सल्युसन त हालिदिइसकेको थिएँ, तर सल्युसन हाल्नु र यो फिडब्याक लाइभ दिनु धेरै फरक पर्छ है। त्यो सल्युसन हाल्दा ए यो रहेछ भन्ने थाहा हुन्छ भने फिडब्याक दिँदै गर्दा अरू धेरै कुराहरू सिकिन्छ, त्यो भएकोले गर्दाखेरि फिडब्याक पनि गरिदिउँ भन्ने हिसाबले गरेको है। सेयर चाहिँ गर्न नभुल्ने है साथीहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने, अरू साथीहरूमा चाहिँ पुर्याउने है। यो मेहनत यो दुःख तपाईँहरूकै लागि गरेको, त्यही भएर सेयर गर्न चाहिँ कति पनि कन्जुसाइ नगर्नु है। अनि जो जो साथीहरू यो लाइभ भिडियोमा आएर कमेन्ट गर्न चाहनुहुन्छ र तपाईँको कमेन्ट मैले प्रत्यक्ष रूपमा देखाउँ भन्ने चाहनुहुन्छ भने कैलाश ढकाल अल्टिमेट आइक्यू फेसबुकमा यो सर्च गर्ने, अल्टिमेट आइक्यू मात्रै सर्च गरे पनि हुन्छ, मेरो पेज देखाउँछ, यो पेजलाई सर्वप्रथम फलो गर्ने अनि यो पेजमा लाइभ भइरहेको भिडियोमा आएर कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्टमा प्रत्यक्ष रूपमा देख्नेछु है। हो प्र्याक्टिस गर्नुपर्छ है, आइक्यूमा के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। अब आउँछ भोलिदेखि बागमती कर्णाली। अब आइक्यू भनेको त अब जीके भनेको बरु बागमती विशेष भन्दा बागमती प्रदेशलाई फोकस गरेर अलिक बढी क्वेसन ल्याउने हो। अब आइक्यूमा त के बागमती भने पनि तपाईँको लुम्बिनी प्रदेश भने पनि कोशी प्रदेश भने पनि आइक्यूमा त के हो सिलेबसका टपिक अनुसार नै गर्ने हो। त्यही भएर 20-20वटा प्रश्नको दरले भोलिबाट हाम्रो फिडब्याक हुन्छ है त। आइक्यूको 8:15 बजीदेखि जीकेको 9:30देखि हुन्छ है त। ल भोलिदेखि तपाईँको बागमती गण्डकीलाई फोकस गरेर, सरी बागमती अहिले रिसेन्टली भनेको कर्णाली र बागमतीलाई फोकस गरेर हुन्छ है। तर जसको सिलेबसमा आइक्यू छ सबैलाई मिल्छ ए। अब हेर्नुहोस् तल दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन अङ्क, यो एकदम राम्रो क्वेसन सोधेको थियो है। यो भनेको ट्रिपल सिरिज थियो। जस्तो रेगुलर नम्बरहरूमा ग्याप हेर्नुभयो भने है, रेगुलर नम्बरमा तपाईँको ग्याप हेर्नुभयो भने फिक्स टाइपको प्याटर्न यसमा तपाईँले देख्नुहुन्न। जस्तो यसो हेर्दाखेरि जस्तो यो 4बाट हेर्नुहोस् त यहाँनिर मैले 7 हेरेँ भने कतिको ग्याप छ त, यहाँ 3को ग्याप छ। 7बाट दुईटा छोडेर हेर्नुहोस् 10 आयो, यो कतिको ग्याप भयो, 3कै ग्याप। अब यहाँबाट दुईटा छोडेर हेर्ने अर्को ठाउँमा त खाली चाहिँ छैन, त्यहाँ त नम्बरै छैन भनेपछि त्यसलाई छोडिदिने। अर्को हेर्नुहोस् त अब दुईटा छोड्ने भनेपछि 9बाट दुईटा छोडेर हेर्नुहोस् त 14मा जान के भयो त 5ले बढ्यो 14 भयो। यहाँ सेम ग्याप बढेको छ भने 14बाट अब दुईटा छोड्दा पनि के होला, पक्कै पनि 5ले बढ्नु पर्ला। 14 प्लस 5 भनेको तपाईँको के हुने भयो त यो ठाउँमा 19 हुने भयो। भनेपछि अब थर्ड टर्मको कुरा गर्दै गर्दा हेर्नुहोस् त यो 12बाट दुईटा छोड्नुहोस् त 12बाट 19 भनेको के भयो 7ले बढ्यो। फेरि 19बाट दुईटा छोडेर हेर्दा 26 भनेको 7ले बढ्यो कि बढ्यो भनेपछि यहाँ तिनवटा सिरिज थियो है।
3टा सिरिज थियो, खाली ठाउँमा के आउने रहेछ भन्दा साथीहरू 19 आउने रहेछ। करेक्ट एन्सर 19 भयो। भयो, बुझ्नुभयो साथीहरू? बुझ्यो कि बुझिएन? बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भन्नुहोस्। क्लियर छ? सबै साथीहरूले फटाफट च्याटमा लेख्नु, एभ्रीबडी क्लियर छ? ल भिडियो सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस् है, भिडियो सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु होला, किनभने भोलिदेखि यो सूचना अरू साथीहरू माझ पनि पुगोस्। निशुल्क रूपमा पनि हाम्रो क्लास भइरहेछ है, तपाईँको फिडब्याक क्लास हुन्छ निशुल्क, हाम्रो रेगुलर क्लास पनि चल्छ सबै। हेर्नुहोस् त, यो विशेष गरी निशुल्क क्लासको बारेमा अरू साथीहरूलाई जानकारी गराउनु तपाईँहरूको पनि कर्तव्य हो है, तपाईँहरूको पनि दायित्व बन्छ। त्यो भएको कारणले गर्दा साथीहरू धेरैभन्दा धेरै सेयर गरौँ है, हामीलाई पनि ऊर्जा मिल्छ। तपाईँहरूको लाइक कमेन्ट र सेयरले हामीलाई पनि ऊर्जा मिल्छ। ल हेर्नुहोस्, जुन तरिकाले 8बाट के बनेको छ 36 बनेको छ, त्यही तरिकाले 72बाट के बन्छ यसले भनेको छ। ल अब हेर्नुहोस् त 8बाट 36 कसरी बन्छ? ठ्याक्कै 8को टेबलमा त पर्दैन। जस्तो 8को टेबलमा पर्दैन भने यसलाई जस्तो यसरी हेर्न सकिन्छ, 8को 5 गुणा भनेको तपाईँको 40 हो, 40 भन्दा 4 कम भनेको के हो त 36 हो कि? त्यही लजिक लाउँदा 72को 5 गुणा 72को 10 गुणा भएको भए के हुन्थ्यो त 720, त्यसको आधा 360, 360 भन्दा 4 कम भनेको 300 के भयो त 56 भयो। सो 72बाट के आउँछ भन्दा 356 आउँछ है। र रिटर्न पढ्नाले आइक्यू 0 भयो। ल सबै पढ्नु पर्यो है, तपाईँले आइक्यू जिके सबै मिलाएर चाहिँ के गर्नु पर्यो त पढ्नु पर्यो। ठिक छ, भयो साथीहरू, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट भन्नुहोस्। यसको एन्सर 356 भयो। 5 गुणा गरेर 4 कम गरेको छ है, पहिलो सङ्ख्यालाई 5 गुणा गरेर 4 घटाएर दोस्रोमा लेखेको छ है। अब फाइन्ड the missing character. अब सानो दुईटा नम्बर छ यहाँ, माथि ठुलो छ। अब हेर्नुहोस् त यो 84 भनेको त प्राइम नम्बर त होइन, कम्पोजिट हो भनेपछि कुनै नम्बरहरू हेर्नुहोस् त 1 र 84 बाहेक अरूले पनि भाग लाग्छ। जस्तो 12को 7 गुणा 84 हो, हेर्नुहोस् त 12को 7 गुणा के हो त 84 हो। त्यसो भने अब हामी के गर्छौँ भन्दै गर्दा हेर्नुहोस् त, अब हामी के गर्छौँ भन्दै गर्दा जस्तो 14 12को 7 गुणा 84 हो भनेपछि यो 14लाई तपाईँले 2ले भाग गरिदिनु न, 14लाई 2ले भाग गर्नु भने 7, अब 12 7 84 भयो कि भएन? के त्यही लजिक यहाँ लगाएको छ। अगाडिको नम्बर 18लाई तपाईँले 2ले भाग गरिदिनु अनि त्यसलाई 9ले चाहिँ मल्टिप्लाई गर्नु भने 9 9 के भयो त 81 मिल्यो कि मिलेन? भनेपछि यहाँ कुन नम्बर भयो भने त्यसलाई 2ले भाग गरेर 11ले मल्टिप्लाई गर्दा 88 आउँछ भन्दा 11 8 88 हो। हेर्नुहोस् त 11 8 88 हो भनेपछि यो ठाउँमा कति आउनु पर्यो साथीहरू? 16 आउनु पर्यो। यति गर्दा 16लाई 2ले भाग गर्दा 8 हुन्छ भनेपछि खाली ठाउँमा के आउनु पर्यो त भन्दा 16 आउनु पर्यो। So your correct answer will be 16 है। तपाईँहरूको सही उत्तर के भयो भन्दा 16 भयो। यो त एकदम सजिलो थियो, पक्कै पनि मिल्यो पनि होला, धेरै समय लिने खालको प्रश्न पनि थिएन। ठिक छ साथीहरू, भयो यो बुझ्नुभयो। अनि कतिको सेयर गर्दै हुनुहुन्छ त? सेयर गर्नु पर्यो है साथीहरू, सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है, किनभने भोलिबाट तपाईँहरूको के हुँदैछ भन्दा बागमती र कर्णाली विशेष तरिकाले पनि हामी के गर्दैछौँ त भन्दाखेरि फिडब्याक सञ्चालन गर्दैछौँ। आइक्यू जिके क्वेसन सजिलो एक्जाममा सोधे पनि तपाईँको प्र्याक्टिस पुगेन भने त्यो जुन टाइमको लिमिटेसन हुन्छ त्यसले गर्दा सजिलो क्वेसन पनि बिगार्ने ठाउँ हो। त्यही भएर अधिकतम प्र्याक्टिस चाहिन्छ र त्यही प्र्याक्टिस पढाइ सेवाले गराइरहेछ। पढाइ सेवाको स्थापना कालदेखि नै पढाइ भनेको सेवा पनि हो भन्ने कुरालाई मध्यनजर गर्दै हाम्रो निशुल्क फिडब्याक क्लास पनि चलिरहेछ साथीहरू। त्यही भएर धेरैभन्दा धेरै सेयर गरेर यो अरू साथीहरू माझ पनि पुर्याउँ है। सेयर गर्न कति पनि कन्जुसाइ नगर्नु होला, किनभने यो धेरै मेहनत छ तपाईँहरूकै लागि, तपाईँहरूकै राम्रो होस् भनेर गरेको है। ल अब हेर्नुहोस्, A shopkeeper expects a gain of 22.5% on his cost price. If in a week his sale was of rupees 392, what was his profit भन्दैछ। ल अब यो भनेको के हो ध्यान दिएर सुन्नु होला है। यो भनेको के हो भन्दाखेरि ध्यान दिएर सुन्नु होला है। अब हेर्नुहोस्, एकजना व्यापारीले क्रय मूल्यमा 22.5% को नाफाको अपेक्षा गर्छ। यदि एक हप्तामा उसले 392 रुपियाँको बेच्यो भने उसको के भयो त नाफा कति भयो भन्दैछ। जहिले पनि सिपी भनेको 100% है, सिपी भनेको 100%। अब यो 100%मा 22.5% चाहिँ तपाईँको प्रोफिट छ भनेपछि एसपी त के हुन्छ, सिपीमा प्रोफिट पर्सेन्ट जोडेर आउँछ भनेपछि एसपी भनेको त 122.5% भयो। यो 122.5% भनेको वास्तवमा कति हो त 300 कति हो 92 हो। त्यसमा 1% को भ्यालु निकाल्नु पर्यो भने 392 डिभाइड बाई के भयो त 122.5 भयो।
अब तपाईँलाई प्रोफिट त 22.5% हो, यो 1% को भ्यालु हो भने अब तपाईँले 22.5% को भ्यालु निकाल्नु छ भने यो त 1% को भ्यालु, यसलाई के गर्नु पर्यो त भन्दा साथीहरू 22.5 ले के गर्नु पर्यो, गुणा गर्नु पर्यो। यति लेखेको बुझ्नुभयो भन्नुहोस् त, यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस्, भन्नुहोस् त ल। यति लेखेकोसम्म बुझ्नु भएको छ। अब यो टेक्निक मैले बारम्बार सिकाएको है साथीहरू, फिडब्याकमा मैले यो बारम्बार सिकाएको। अब हेर्नु, अब माथि के छ त हेर्नुहोस् त, माथि अन्तिमबाट एक स्थान छोडेर दशमलव, तल अन्तिमबाट एक स्थान छोडेर भनेपछि तल माथि नै 10ले मल्टिप्लाई गर्यो भने यो के गर्न सकिन्छ, यो दशमलवलाई गायब गर्न सकिन्छ है। तल माथि नै 10 10ले मल्टिप्लाई गर्यो भने के भयो त, दशमलव गायब भयो है। सर क्लासमा पढाउँदा बुझेको जस्तो लाग्छ, एक्जाममा गएपछि कता जान्छ, हो त्यो प्र्याक्टिस नपुगेको है, प्र्याक्टिस गर्नु पर्यो। एक्जाम त्यस्तै हो, प्रेसर हुने ठाउँमा प्र्याक्टिस दह्रो छैन, आफूमा कन्फिडेन्स हाई छैन भने सजिलो पनि बिग्रिन्छ क्या, त्यो एक्जामको खासियत नै त्यो हो। त्यही भएर म्याक्सिमम प्र्याक्टिस गर्नु पर्यो। ल मैले किन पोइन्ट हटाएँ तल माथिबाट बुझ्नुभयो है, किन मैले पोइन्टलाई तलबाट पनि माथिबाट पनि हटाएँ भन्ने कुरा पक्कै पनि साथीहरूले बुझ्नु नै भयो जस्तो मलाई लाग्छ है। किन चाहिँ पोइन्ट तलबाट पनि र माथिबाट पनि हटाएँ भन्ने कुरा पक्कै बुझिहाल्नु भयो। ल अब काटकुट पार्नु है। अब काटकुट पार्दा हेर्नुहोस् त तपाईँको कति 25ले काट्छ, 25 दशङ 150 कति 250 25को 9 गुणा भयो। हेर्नुहोस् त यो के हुन्छ, 25को 4 गुणा 100 हुन्छ, 225 भनेपछि 25 नौआङ के भयो त 225। अब हेर्नुहोस् त 9ले त्यसलाई काट्दैन, 7ले काट्छ, 7 7 49 भनेपछि 7, हेर्नुहोस् त 7 पञ्चे 35, 4 बाँकी 42, 7 छका 42, 7 1 7, 7 8 56 भनेपछि 8 9 कति भयो 72 भयो। भनेपछि यो 22.5% को भ्यालु रहेछ 72, त्यही भएर एन्सर यसको 72 हुन्छ। कोशी प्रदेशको पनि भन्नुभएको छ। आइक्यू भनेको गण्डकी, बागमती, कोशी, लुम्बिनी सबैलाई के हो त भन्दाखेरि आइक्यू भनेको बरु जिके भए प्रदेशगत हिसाबले गरौँ भन्ने हुन्छ, तर आइक्यू भनेको करिब करिब एउटै हो है। त्यो भएको कारणले चिन्ता नगर्नु। तपाईँले सङ्घको तयारी गरे पनि, प्रदेश जुनसुकै प्रदेशको तयारी गरे पनि मैले जुन लेभलका क्वेसनहरू फिडब्याकमा ल्याउँछु नि त्यो सबैका लागि मिलिहाल्छ है, त्यो सबैका लागि मिल्छ। अब यस्ता प्रश्न बारम्बार फिडब्याकमा मैले गराएकै हो तपाईँहरूलाई। यदि सिरियस भएर त्यो फिडब्याक क्लास लिनुभएको थियो भने तपाईँले एक्जाम पक्कै पनि राम्रो गर्न सक्ने गरी नै मैले क्वेसन राखेको, तर तपाईँहरूको बानी त छैन। सेयर गर्नुहोस् त्यो पनि गर्नुहुन्न, पहिलो कुरो कति कन्जुसाइ गर्नुहुन्छ, त्यसमाथि प्र्याक्टिस गर्नु है। मैले गरेको देख्दा हेर्दा आहा दुई स्टेपमा एन्सर आयो भनेर हुँदैन, तपाईँले गर्न सक्ने बन्नु पर्यो त्यो, त्यसका लागि तपाईँले प्र्याक्टिस गर्नुपर्छ। त्यही भएर मैले क्वेसन पोस्ट गर्ने बित्तिकै के गर्नु, त्यसमा सल्भ गरेर एन्सर कि कमेन्ट गर्नु तल कमेन्ट बक्समा, अनि बल्ल फिडब्याक लिनु सजिलो हुन्छ है भनेर मैले कतिपटक भन्छु, तर तपाईँ उही फिडब्याकै मात्रै हेर्न आउनुहुन्छ अनि कहाँ पुग्छ। प्र्याक्टिस गर्नै पर्छ। आइक्यू भनेको जति प्र्याक्टिस गर्यो त्यति राम्रो हुने कुरा हो। त्यही भएर प्र्याक्टिस नगरिकन हुन्न, प्र्याक्टिस चाहिँ तपाईँले गर्नै पर्छ। अहिलेको एक्जामको प्याटर्न यदि तपाईँ हेर्नुहुन्छ भने जुनसुकै एक्जाममा पनि है पहिलाभन्दा अलिकति क्वेसनको लेभल गाह्रो गाह्रो हुँदै गएको छ, अलिक खोजमूलक भएर पढ्नै पर्छ। त्यही भएर अलिक मेहनत बढी गर्नु पर्यो है, अलिक मेहनत चाहिँ तपाईँले बढी गर्नु पर्यो। ल अब अर्को हेरौँ, यदि एक के त 39 वर्षीय पुरुषको स्थानमा नयाँ पुरुष आउँछ भने 28 पुरुषको औसत उमेर 1.5 वर्षले बढ्छ, नयाँ मानिसको उमेर कति हो? ल हेर्नुहोस्, हुबहु यस्तो क्वेसन हेर्नुहोस्, डाटा फरक होला तर यो मैले पक्कै पनि तपाईँलाई फिडब्याकमा गराएकै छु, 100% गराएको यो प्याटर्न हेर्नुहोस्। तपाईँहरूलाई मैले के भनेको छु हेर्नुहोस् त, 39 वर्षको ठाउँमा नयाँ व्यक्ति आउँदै गर्दा औसत उमेर बढ्यो। हेर्नुहोस् त, एभरेज भनेको के हो त, sum of data by number of data हो। हेर्नुहोस्, एकजना गयो एकजना आयो, नम्बरमा त कुनै फरक परेन। अब हेर्नुहोस् त, एकजना गयो एकजना आउँदै गर्दा औसत उमेर बढ्यो, औसत बढ्नको लागि त सम बढ्नु पर्यो। भनेपछि हेर्नुहोस्, जो नयाँ व्यक्ति आयो 39 वर्षको सट्टा जो नयाँ व्यक्ति आयो त्यो आउँदै गर्दा औसत बढेको छ भन्नुको मतलब जो नयाँ व्यक्ति आयो त्यसको उमेर त पक्कै पनि के त 39 भन्दा बढी नै हुनुपर्छ। त्यही भएर 39मा केही प्लस गर्नु पर्यो। 28 जना थिए, एकजना व्यक्ति गयो एकजना आयो, सङ्ख्या त 28 छ, तर यो एकजना गएर एकजना आउँदै गर्दा औसत उमेर 1.5 वर्षले बढ्यो भनेको मतलब हरेक एकजनाको उमेर 1.5ले बढ्यो। त्यही भएर 28 जनाको उमेर के त 28 इन्टु 1.5ले बढ्यो। यो 28 इन्टु 5.1 एक्स्ट्रा चाहिँ नयाँ व्यक्तिले लिएर आयो 39 भन्दा। त्यही भएर 39 प्लस 28 एकान 28, 28को आधा 14 जोड्दा कति भयो 42 भयो। 9 2 11 1 हात लाग्यो 1 4 3 7 1 8 भनेपछि 81 वर्ष यसको एन्सर हुन्छ। ल तपाईँहरूलाई मैले बारम्बार फिडब्याकमा गराएकै प्रश्न हो। हेर्नुहोस्, प्र्याक्टिस गर्नु पर्यो है, सटिक वेमा एन्सर निकाल्नु छ, धेरै प्र्याक्टिस चाहिन्छ। अब आइक्यू भनेको दुई चारवटा क्वेसन गरे, टाइम एन्ड वर्कका पाँचवटा क्वेसन गरे पुग्यो भन्ने खालको विषय हुँदै होइन। आइक्यू क्वेसन जसरी पनि बटार्न सक्छ, जसरी पनि घुमाउन सक्छ, त्यो भएको कारणले गर्दा साथीहरू निरन्तर लाग्नुपर्छ। एभ्रिडे क्लास हुन्छ भन्नु चाहिँ हाम्रो रेगुलर क्लास पनि चल्छ है। 6 महिनेवाला क्लास पनि सुरु भइसकेको छ। डेमो हेर्नुभयो कि हेर्नु भएन? आज बिहान अघि बेलुका पनि हेर्नुभयो होला, भोलि बिहान 6:30 बजे फेरि जोडिनु होला है। जो जो साथीहरू लाइभ हेर्नुहुन्छ भोलि बिहान 6:30 बजे आज मैले ऱ्याङ्किङ अर्डरको चाहिँ डेमो के गरेको थिएँ, सुरु गरेको थिएँ। त्यो ऱ्याङ्किङ अर्डरको भोलि हेर्न, तर भोलि आज यदि छुट्यो भने भोलि हेरेर बुझ्नुहुन्न। त्यही भएर आजको टपिक कभर गर्नको लागि हेर्नुहोस् है, आज के पढाइ हो त्यो मैले युट्युबमा राखिदिइसकेको छु। त्यो कहाँ राखिदिएको छु त? ऱ्याङ्किङ अर्डरको मैले आज युट्युबमा आज जे पढाइ भयो त्यो चाहिँ युट्युबमा राखिदिएको छु ऱ्याङ्किङ अर्डर। त्यही भएर युट्युबमा जाने है, युट्युबमा जाने, युट्युबमा गएर कैलाश ढकाल सर्च गर्ने र यो भिडियो मजाले हेरेर आउने है। किनभने म अलिक फरक ढङ्गले पढाउँछु यो ऱ्याङ्किङ, अन्यत्र भन्दा केही फरक ट्रिक्स मेरो सिकाउने प्रयास रहन्छ। त्यो भएको कारणले गर्दा साथीहरू यो यदि बिहानको भिडियो हेर्न छुटेको भए कृपया साथीहरू सबैलाई मैले रिक्वेस्ट गरेँ, भोलि बिहान 6:30 बजे फेसबुक लाइभ आउनु अगाडि यो युट्युब च्यानल चाहिँ तपाईँले के गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यसमा मैले हालेको ऱ्याङ्किङ अर्डरको भिडियो सबै हेरेर त्यहाँका कन्सेप्ट सिकेर आउनुहोस् है। ऱ्याङ्किङ अर्डर बाई कैलाश ढकाल भनेर युट्युबमा गएर सर्च गरिहाल्नुहोस्। ल अहिले गरे पनि हुन्छ। 12 को चाहिँ मिल्यो। ल त्यसो भने हेर्नुहोस् त 2994 बाई 14.5 बराबर 172 हुन्छ। त्यसपछि 29.94 डिभाइड बाई 1.45 कति भनेर यसले सोध्दैछ। ल त्यसो भने हेर्नुहोस् है, त्यसो भने हेर्नुहोस् त यहाँ जस्तो 29.94 अपन 1 पोइन्ट के त 45, यसको तपाईँलाई मान चाहियो। अब यसको भ्यालु दिएको छ। अब हेर्नुहोस् यहाँ ध्यान दिएर हेर्नु त, यहाँ के गर्ने भन्दा यसलाई 2994 बनाउन हेर्नुहोस् त दशमलव पछाडि त दुईटा अङ्क छन् भनेपछि यसलाई 2994 बनाउन त के गर्नु पर्यो, 100ले मल्टिप्लाई गर्नु पर्यो। माथि 100ले मल्टिप्लाई गरेपछि तल पनि के त 100ले मल्टिप्लाई गर्नु पर्यो। ल यति गर्नुभयो भने यो कति हुन्छ, पोइन्ट पछाडि दुईटा अङ्क छ, 100ले मल्टिप्लाई गर्दा दशमलव उठ्छ, 2900 के भयो त 94 भयो। अब तल त तपाईँको के छ 14.5 छ भने चाहिँ यसो गर्नु, यो 1.45लाई 10ले मल्टिप्लाई गर्नु छ, यो 100लाई त 10 इन्टु 10 लेख्न मिल्छ। 1.45लाई 10ले मल्टिप्लाई गरौँ भने 14.5 भयो। अझै तपाईँको के बाँकी रह्यो त 10 बाँकी रह्यो कि रहेन रह्यो। अब हेर्नु यहाँ, अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसको मान हेर्नुहोस् त, यो 2994 डिभाइड बाई 14.5 भनेको त 172 हो। भनेपछि यो 172लाई 10ले भाग गर्नु, यति गर्दा तपाईँहरूको सही उत्तर 17 पोइन्ट के आउँछ, 2 आउँछ। यसको एन्सर हुन्छ 17.2, जुन कहाँ छ अप्सन सीमा छ, 14.5 होइन। ओके, ए तलको 14.5 हो होइन, हामीले यसको यो निकालिरहेको छौँ, यसको भ्यालु निकालिरहेको छौँ, त्यही भएर 29.94 बाई 1.45 नै हो क्या, यो चाहिँ 14.5 भयो। बुझ्नुभयो? ल अब कसरी गर्नु भएको थियो अलिकति सटिक वेमा गर्ने तरिका मैले बताएँ है। अलिकति सटिक वेमा तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब भोलि बिहान हेर्नुहोस् है, भोलि बिहान 6:30 बजे यो ऱ्याङ्किङ अर्डरको पार्ट 2 डेमो नै हुन्छ है। हाम्रो 6 महिने जीके आइक्यू क्लास हुँदैछ एकदम जिरो लेभलदेखि। यदि तपाईँको पहिलोपटक लोकसेवा दिँदै हुनुहुन्छ अथवा तपाईँको जीके आइक्यू अन्यत्र क्लास पढे पनि कन्सेप्ट नै छैन, राम्रोसँग बुझिएन, डिटेलमा पढाइदिएनन् र फेरि क्लास लिने सोचमा हुनुहुन्छ भने भोलिको क्लास भनेको तपाईँले त्यो क्लास पढाइ सेवामा नै लिने कि नलिने भन्नका लागि चाहिँ त्यो डिसाइड गर्नका लागि भोलिको क्लास हुनेछ है। त्यही भएर भोलि बिहान 6:30 बजे को को आउने ल च्याटमा लेख्नुहोस् त साथीहरू। भोलि बिहान 6:30 बजे यसै गरी फेसबुक लाइभ मार्फत ऱ्याङ्किङ अर्डरको दोस्रो पार्ट लिएर म आउँछु। तर दोस्रो पार्ट हेर्नुहोस् है, मैले भनिसकेँ दोस्रो पार्ट एकैचोटि भोलिबाट हेरेर बुझ्नु न, आज 1 घन्टाभन्दा बढी त ऱ्याङ्किङ अर्डरको कन्सेप्टै सिकाएको छु। त्यो भएको कारणले भोलि त्यो भिडियो हेर्न आउनु अगाडि युट्युबमा ऱ्याङ्किङ अर्डरको भिडियो आज मात्रै राखिदिएको छु। कैलाश ढकाल नामक मेरो युट्युब च्यानल सब्सक्राइब गरिहाल्नु अनि यसमा आज बिहान राखेको यो भिडियो हेरेर आउनु, अनि बल्ल बुझिन्छ है। भयो, ठिक छ नि है। ल यो ठिक छ। ल अब करिश्माजी आउँदै हुनुहुन्छ भोलि है। ल यो हेर्नु भएको छैन भने हेरिहाल्नु है, यो हेर्नु भएको छैन भने हेरिहाल्नु। ल इस्ट वेस्ट पढाइ सेवा is best भन्नुपर्छ नकुलजीले। ल अरू साथीहरूलाई कस्तो लाग्छ पढाइ सेवा त्यो पनि भन्नुहोस् है। ल अब हेर्नुहोस्, अब यसमा हेर्नुहोस् पी र क्यूले, अब हेर्नुहोस् यो फर्मेटको क्वेसन पनि मैले केही दिन अगाडि मात्रै गराएको छु है फिडब्याकमा। राम्रोसँग हेर्नुभयो भने यो फर्मेटको क्वेसन केही दिन अगाडि मात्रै, लगभग तपाईँको 10औं 11औं सेटतिर होला, ठ्याक्कै यो फर्मेटको क्वेसन पनि मैले गराएको थिएँ। अब फेरि क्वेसन त आइक्यू पढाएपछि के त आइक्यू त पर्नै परिहाल्यो, नपर्ने त कुरो छैन। भन्न खोजेको कुरा के हो भनेदेखि साथीहरू, जस्तो क्वेसन पनि गर्न सक्ने बन्ने गरी नै तपाईँहरूलाई मैले प्र्याक्टिस गराएको, त्यति भेराइटी तपाईँलाई के त त्यति भेराइटी चाहिँ सिकाएको। ल हेर्नुहोस् त, पी र क्यूले हेर्नुहोस् त कुनै एउटा काम मिलेर 24 दिनमा पुरा गर्न सक्छन् भने पी र क्यूले मिलेर एक दिनमा कति काम गर्न सके, पी र क्यूले एक दिनमा कति काम गर्न सके, एकका मुनि के त 24 काम गर्न सके, 1 का मुनि 24 काम गर्न सके। उनीहरूले मिलेर 6 दिनसम्म काम गरे। पी र क्यूले एक दिनमा 1 का मुनि 24 काम गर्छन् भने 6 दिनमा 1 का मुनि 24 इन्टु 6 काम गर्छन्। यो भनेको के भयो त? 1 का मुनि कति भयो? 4 काम, 6 एकान 6, 6 एकान 4, सरी 6 एकान 6, 6 चौको 24, 1 का मुनि 4 भयो। भनेपछि बाँकी काम कति रह्यो त अब भन्दा हेर्नुहोस् त, पुरा काम तपाईँको 1 हो, पुरा काम 1 हो भने 1 मध्ये 1 का मुनि 4 सकियो भने कति बाँकी रह्यो त? 3 का मुनि 4 काम बाँकी रह्यो। अब हेर्नुहोस् त, उनीहरूले 6 दिन मिलेर काम गरे, त्यसपछि क्यूले काम छाड्यो, पीले बाँकी काम के गर्यो? अर्को 9 दिनपछि पुरा गर्यो। भन्नुको मतलब यो 3 का मुनि 4 काम गर्न चाहिँ पीलाई कति दिन लाग्यो त साथीहरू? 9 दिन लाग्यो। भनेपछि पुरा काम गर्न पीलाई कति दिन लाग्यो निकाल्नु पर्दाखेरि हेर्नुहोस् त, 3 एकान 3, 3 एकान 3, 3 तिहा 9, भनेपछि पीको भ्यालु 4 तिहा के भयो त? 12। अब पी एक्लैले हेर्नुहोस् त, पी एक्लैले पुरा हेर्नुहोस् त, अब पी एक्लैले त्यो काम कति दिनमा गर्न सक्छ भन्दा एन्सर 12 भयो है। सो त तपाईँहरूको के भयो भन्दाखेरि 12 भयो, करेक्ट एन्सर 12 हुन्छ। ल, यसलाई इफिसियन्सी मेथडले पनि गर्न सकिन्छ। मैले केही दिन अगाडि मात्रै पनि फिडब्याकमा गराइदिएकै क्वेसन हो है, ठ्याक्कै डाटा फरक पर्ला तर क्वेसन फर्मेट एक्ज्याक्टली सेम हो। त्यही भएर तपाईँहरूले के गर्नु, मेरो युट्युब च्यानलमा गइहाल्नु। यदि नयाँ हुनुहुन्छ अथवा यो मेरो युट्युब सब्सक्राइब गर्नु भएको छैन भने गरिहाल्नुहोस्। त्योभन्दा अगाडि राखेको सबै मैले फिडब्याकमा राखेको भिडियोहरू एक एक राम्रोसँग प्र्याक्टिस गर्नुहोस् त, अवश्य पनि तपाईँको लेभल इम्प्रुभ हुन्छ। तर त्यसका लागि तपाईँसँग बेसिक लेभलको कन्सेप्ट चाहिँ पहिल्यै हुनु पर्यो है। एकैचोटि फिडब्याक मात्रै हेरेर के त जिरो तपाईँको कन्सेप्टै छैन भने एकदमै ह्वात्तै इम्प्रुभमेन्ट पनि भइहाल्दैन। त्यसका लागि चाहिँ तपाईँले युट्युबमा भएका अन्यत्र टपिक वाइज भिडियो हेर्नुहोस् अथवा सक्नुहुन्छ सम्भव हुन्छ भने हाम्रो 6 महिनेवाला क्लास जोइन गर्नुहोस्। एकदम न्यूनतम शुल्कमा त्यो क्लास पनि भइरहेछ। सबैलाई लिनै पर्छ त्यो क्लास, हामीले कहिले पनि भनेको छैनौँ, भन्दा पनि भन्दैनौँ। त्यसले लिनुहोस् जो जिरो लेभलदेखि पढ्न चाहनुहुन्छ अथवा अन्यत्र पढ्नुभयो तर पनि कन्सेप्ट केही सिकाएनन्, 2-4 दिनमै आइक्यू क्लास सक्यो, 10-12 दिनमै सक्यो र तपाईँलाई आवश्यकता छ भने त्यो 6 महिनेवाला लिनुहोस् जीके आइक्यू। त्यो लिइसकेपछि जीके आइक्यूको प्रब्लम मान्नै नपर्ने गरी फेरि जीके आइक्यू पढ्नै नपर्ने गरी गराइदिन्छौँ। त्यसको लागि भोलि बिहान 6:30 बजेको डेमोमा उपस्थित हुनुहोला है। ल हेर्नुहोस्, अब यो फर्मेटको क्वेसन पनि हेर्नुहोस् है, यो फर्मेटको क्वेसन पनि मेरो फिडब्याकमा खोज्दै जानुहुन्छ भने यो मैले गराएकै फर्मेट हो है, हेर्नुहोस् गराएकै फर्मेट हो। ल त्यसो भने अब साथीहरू हेर्नुहोस् त, प्रति किलो रु 115 र रु 128 पर्ने दुई किसिमको चिनी मिलाएर रु 150 प्रति किलोमा बेच्दा 20% नाफा मिल्ने गरी कुन अनुपातमा चिनी मिलाउनु पर्छ अरे। अब यस्तो क्वेसनमा के भनेको छु, एलिगेसन मेथड। सिपी भनेको जहिले पनि 100% हुन्छ, भनेपछि 20% नाफा कमाउन 120%मा बेच्नु पर्यो। 120% भनेको 150 हो, त्यही भएर 1% भनेको 150 का मुनि 100 के हो त 20 हो। सिपी त 100% हो, यो 1%को भ्यालु हो भने 100%को भ्यालु निकाल्न यसलाई के गर्ने, 100ले गुणन गर्ने। यो भनेको मिश्रणको सिपी आयो, मिश्रणको सिपी। ल 0 0 काटिदिनुहोस्, 3 चौको 12, 3 पञ्चे 15, 4ले 100लाई 25 पटक, 5 इन्टु 25 भनेको के आयो 125 मान्छे। हेर्नुहोस् है, अब यहाँनिर दुई थरीको चिनी छ, एउटा पहिलो थरीको चिनी, अर्को दोस्रो थरीको चिनी। पहिलो थरीको चिनी प्रति केजी 115 पर्छ, दोस्रो केजीको चिनी प्रति केजी 128 पर्छ। यो दुइटैलाई मिसाउनु भयो भने यसलाई तपाईँको हेर्नुहोस् त कति पर्यो त सिपी 125 पर्यो। अब के गर्ने, एलिगेसन गर्दा छड्के लाइनहरू तान्ने र घटाउने काम के गर्ने, छड्के लाइनमै गर्ने, ठुलोबाट सानो घटाउने। यो बिचको भ्यालु जहिले पनि माथिको एउटा भन्दा ठुलो हुन्छ, अर्को भन्दा सानो हुन्छ। 125 र 128मा 128 ठुलो, 128बाट 125 घटाउनु 3 आयो। 125 र 115मा 125 ठुलो, त्यही भएर 125बाट 115 घटाउनु 10 आयो। एलिगेसनले जहिले पनि के दिन्छ, रेसियो दिन्छ। के को रेसियो दिन्छ भन्दाखेरि यो भ्यालु के को रेस्पेक्टमा हो त्यसको रेसियो दिन्छ। 115 रुपियाँ पर केजी हो, 128 रुपियाँ पर केजी हो भने यो भ्यालु त केजीको रेस्पेक्टमा हो, भनेपछि यो कुन अनुपातमा मिलाउनु पर्छ भन्दा कति केजी, पहिलो मिश्रण पहिलो खालको चिनी 3 केजी लियो भने दोस्रो खाले चिनी 10 केजी भनेको हो क्या। त्यसमा रेसियो हुँदै गर्दा यो 30 यो 100 भने पनि भनेपछि 3:10 रेसियोमा मिलाउनु पर्छ। 3:10 तपाईँहरूको सही उत्तर हुन्छ, जुन कहाँ छ भन्दा अप्सन एमा छ। भयो। 6 मन्थको क्लास आइक्यू मात्रै पनि लिन मिल्छ, जीके को मात्रै पनि लिन मिल्छ है, आइक्यू को मात्रै पनि मिल्छ, जीके को मात्रै पनि मिल्छ। अब मैले भनिसकेँ जसको एक लेभलको कन्सेप्ट छ कुनै क्लास लिनै पर्दैन, यही फिडब्याक मात्रै लिनु। यदि तपाईँले पहिले हरेक टपिकका बेसिक कुरा जान्नु भएको छ भने यही हामीले गर्ने निरन्तर फिडब्याकले नै तपाईँले एक्जाम एकदम राम्रो गर्न सक्नुहुन्छ। तर यदि बेसिक लेभलको पनि कन्सेप्ट छैन भने त यो टपिक वाइज नपढिकन यी कुराहरू क्लियर हुन गाह्रो पर्छ है। त्यही भएर जो जिरो लेभलमा हुनुहुन्छ अथवा जो अन्यत्र तयारी गरेर पनि कन्सेप्ट हुने गरी पढाइ भएन भनेपछि तपाईँले हाम्रो 6 महिने क्लास जोइन गर्दा हुन्छ।
तर होइन एक लेभलको कन्सेप्ट पहिल्यै छ भनेदेखि चाहिँ यही फिडब्याक निरन्तर हेर्नु, तपाईँको धेरै इम्प्रुभमेन्ट भइहाल्छ। ल हेर्नुहोस्, चित्रहरू 1, 2, 3 र 4 को बीच एकरूपता छ, यिनीहरूको बीच केही कमन फिचर छ। त्यस्तै एकरूपता भएको चित्र कुन हो, चित्र कुन हो, दिएको विकल्पहरू एबिसिडी मध्येबाट रोज्नुहोस् भनेको छ। अब राम्रोसँग हेर्नुभयो भने है, अब यो चाहिँ हिजो फिगर बनेको हेर्दा अलिकति कर्भ लाइन हो कि जस्तो देखिन्थ्यो भने चाहिँ यसो भन्दा हुन्छ, यो स्ट्रेट लाइनभित्र स्ट्रेट लाइनले बनेको फिगर छ, स्ट्रेट लाइनले बनेको फिगरभित्र स्ट्रेट लाइनले बनेको फिगर, स्ट्रेट लाइनले बनेको फिगरभित्र स्ट्रेट लाइनले बनेको फिगर, स्ट्रेट लाइनले बनेको फिगरभित्र स्ट्रेट लाइनले बनेको फिगर। यसमा स्ट्रेटभित्र स्ट्रेट लाइनभित्र कर्भले बनेको छ, यो म्याच खाएन। स्ट्रेट लाइनभित्र यो कर्भ पनि छ, स्ट्रेट लाइन पनि छ, यो म्याच खाएन। स्ट्रेट लाइनभित्र कर्भ लाइनले बनेको छ, यो पनि म्याच खाए त खाएन। यसमा स्ट्रेट लाइनले बनेको फिगरभित्र स्ट्रेट लाइनले बनेको फिगर, त्यही भएर ए भने पनि भयो। अथवा बाहिरको फिगर र भित्रको फिगरको हेर्नुहुन्छ भने भित्रको फिगरमा कि त बाहिरको फिगरसँग बराबर छ भुजा, होइन भने के छ बढी छ भन्ने हिसाबले हेर्दा पनि एन्सर तपाईँले के पाउनुहुन्छ त ए नै पाउनुहुन्छ, सही उत्तर ए हुन्छ है। ठिक छ साथीहरू, भयो। फर्स्ट पेपर मात्रै, यो तपाईँको जीके आइक्यू भनेको टोटल्ली हाम्रो फर्स्ट पेपरको मात्रै हुन्छ है, फर्स्ट पेपरको मात्रै हुन्छ। ठिक छ साथीहरू, भयो, ठिक छ है। ल यो बुझ्नु भएको छ, नेक्स्टमा जाउँ। ल चित्रको क्रमलाई कुन विकल्पले पुरा गर्छ फिगरको सेरिज आर। ल हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस्, धेरैवटा एलिमेन्ट आयो भने एकपटकमा एउटा हेर्नु। यो माथिको एलिमेन्ट हेर्नुहोस् त, डलर यहाँबाट बिचमा आयो, फेरि यहाँबाट कहाँ पुगिरहेको छ त यहाँ पुगिरहेको छ, भनेपछि डायगनल्ली एक एक स्थान सर्यो। यहाँभन्दा उता त जाने छैन भनेपछि पक्कै पनि अब के होला, आफ्नै स्थानमा फर्किनु पर्ला, डलर यहाँ आउनु पर्ला नेक्स्ट स्टेपमा। यहाँ भएको एउटै मात्र अप्सन थियो, एन्सर त यतिकै पनि थाहा भयो, तर अरूको मोमेन्ट पनि हेरेर कन्फर्म गरौँ। जस्तो यो जुन तपाईँको के छ त, यो ब्ल्याक सर्कल के छ, यहाँबाट यहाँ गयो, फेरि यहाँबाट यहाँ गयो भनेपछि यो डायमन्ड प्याटर्नमा मुभ भइरहेछ भनेपछि अब यहाँबाट पक्कै पनि के आउनु पर्यो, यो ठाउँमा आउनु पर्यो, यो ठाउँमा आउनु पर्यो। भनेपछि अब यो ठाउँमा नभएको डी त आउट भइहाल्यो। ल एन्सर त डलर यो ठाउँमा यहाँ आउनु पर्थ्यो, फेरि यसमा मात्रै छ, एन्सर त बी भइहाल्यो। ल अहिलेलाई यो प्याटर्न हेर्नुहुन्छ भने हेर्नुहोस् त, यो प्याटर्न हेर्नुहुन्छ भने यो कुनामा थियो, यो कुनाबाट एक कुना हेर्नुहोस् त, कुना भनेको यो छ, यो बिचको कुना होइन है, यो एक कुना दुई कुना क्लकवाइजमा गयो, फेरि एक कुना क्लकवाइजमा गयो भने अब फेरि दुई कुना क्लकवाइजमा आउँदा त यही ठाउँमा के आउनु पर्यो त, यो भर्टिकल लाइनहरू आउनु पर्यो, छ यो बीमा छ, त्यही भएर सही उत्तर यसको के हुन्छ भन्दाखेरि साथीहरू बी हुन्छ। Option B is the correct answer है, अप्सन बी तपाईँको के भयो त सही उत्तर भयो। ठिक छ साथीहरू, यो बुझ्नुभयो, क्लियर छ कि छैन भन्नुहोस् त? क्लियर छ, ट्रिक क्लियर छ? ल फटाफट भन्ने साथीहरू, ट्रिक क्लियर छ है? ल पक्कै पनि बुझिहाल्नुभयो होला, गाह्रो कुरो यो थिएन है, गाह्रो कुरो कदापि छँदै थिएन, गाह्रो कुरो थिएन है। ठिक छ, ल नेक्स्टमा जाउँ। ल हेर्नुहोस्, अब यसले के भन्दैछ, निम्न आकृतिहरूमा चारवटा आकृतिहरू निश्चित रूपमा समान छन्, ती आकृतिहरूमध्ये फरक आकृति पत्ता लगाउनुहोस्। अब यो एङ्गल त सबैमा उस्तै छ, यसलाई हेर्नै परेन। दुईटा एल सेप हेर्नुहुन्छ भने यसले इस्ट देखायो भने यसले वेस्ट देखाइरहेको छ। हेर्नुहोस् त, यो एलको यो सानो लाइनले यसले इस्ट देखाउँदा यसले वेस्ट देखाएको छ। हेर्नुहोस् त, यसले इस्ट देखाउँदा यसले कता देखाइरहेको छ, यो सानो लाइनले एल सेपको सानोले वेस्ट देखाइरहेछ। यसले वेस्ट देखाउँदा यसले कता देखाइरहेछ, इस्ट देखाइरहेछ। हेर्नुहोस् त, यसले वेस्ट देखाउँदा यसले पनि यहाँ त वेस्टै देखाइरहेछ। यसमा हेर्नुहोस् त, यसले इस्ट देखाउँदै गर्दा यो सानोले त वेस्ट देखाइरहेछ। भनेपछि यो एस फिगरमा भन्दा बाहेक अरू सबैमा के भयो त, दुईटा साना एल सेपले के गरेका छन्, विपरीत दिशामा देखाएका छन्। तर यसमा त दुईटै एल सेपले समान दिशामा देखाएका रहेछन्। त्यही भएर यो एसवाला फिगर कुन अप्सनमा छ, सीमा छ। सी चाहिँ तपाईँको फरक भयो है। कर्णाली, बागमती, गण्डकी सबैको लागि सङ्घीय, खरिदार, नासु, अफिसर सबैलाई मिल्ने गरी भोलिबाट क्लास हुन्छ है, भोलिबाट क्लास हुन्छ। अब यसलाई चाहिँ व्यापक सेयर गरौँ, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउँ है, अरू साथीहरू माझ पनि पुर्याउँ, किनभने यो दुःख मेहनत तपाईँहरूको लागि गरेको र यो पढाइ सेवाले गरिरहेछ है। यो निःशुल्क रूपमा तपाईँलाई क्लास गराउने, फिडब्याक दिने यो पढाइ सेवाले गरिरहेछ। त्यो भएको कारणले गर्दा भोलिका दिनमा पनि थप यस्तो सेवाको तपाईँलाई इच्छा चाहना छ भनेदेखि साथीहरू पढाइ सेवालाई चाहिँ के गर्ने त, धेरैभन्दा धेरै साथीहरू माझ पढाइ सेवाले दिएको सेवालाई पुर्याउने है। फादर, मदर र चाइल्डलाई प्रतिबिम्बित गर्ने भेनचित्र पहिचान गर्नुहोस् भनेको छ। ल भन्नुहोस् त, फादर, मदर र चाइल्डलाई कुनले चाहिँ के गर्छ त, प्रतिनिधित्व गर्छ? ल भन्नुहोस् त, फादर, मदर र चाइल्डको सम्बन्ध कुनले दर्शाउँछ होला? ल भन्नुहोस् तपाईँहरूले मलाई, फादर, मदर र चाइल्डको सम्बन्ध बेस्ट कुनले रिप्रेजेन्ट गर्छ? ल हेर्नुहोस् है, यसमा फादर भनेको बुवा, मदर भनेको आमा, यिनीहरूको बिच त कुनै हेर्नुहोस् त कुनै जस्तो फादर र मदरको डायग्राम त अलग्गै हुन्छ, बुवा बुवा हो, आमा आमा हो। चाइल्ड के हुन्छ, फादर र मदर दुइटै भन्दा हेर्नुहोस् है, यो बच्चा, कुनै पनि बच्चा बुवा हुनसक्छ, कुनै पनि बच्चा बुवा हुन सक्छ? सक्दैन। कुनै पनि बच्चा आमा हुन सक्छ? सक्दैन। त्यही भएर फादर, मदर र चाइल्डको के त तिनवटा अलग अलग डायग्राम बन्नुपर्छ, जुन अप्सन सीमा छ। तपाईँहरूको सही उत्तर यसको सी हुन्छ है। लजिक बुझ्नुभयो नि है? लजिक बुझ्नु भएको छ साथीहरू? लजिक क्लियर छ है। ल लजिक क्लियर छ, यसको एन्सर सी भयो। ल अब हेर्नु, तल उल्लेखित प्रश्न चित्र एक्सको आकृति कुन चित्रमा लुकेको वा खाँदिएको छ सो चित्र छान्नुहोस् भनेको छ। अब यो टाइपको सेप चाहियो। अब राम्रोसँग हेर्नु भने यहाँ ट्रायङ्गल त देख्नुहुन्छ तपाईँले, यहाँ ट्रायङ्गल त देख्नुहुन्छ, तर यत्रोवाला ट्रायङ्गल यो छँदै छैन। अनि यताबाट आएको यस्तो पनि देख्नुहुन्छ, तर यत्रोवाला ट्रायङ्गल यो हुँदै होइन। अब तल हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यस्तो ट्रायङ्गुलर पार्ट त छ अनि यो छ, तर यसको र यसको त हाइटै मिल्दैन। सबभन्दा पहिला तपाईँले के विचार गर्यो भने उही रोटेसनमा खोज्ने, ठ्याक्कै यहाँ भेटियो त भेटिएन। फेरि केमा पनि नझुक्किनु भने यहाँ पनि तपाईँलाई हो कि हो कि जस्तो लाग्न सक्ला है, यहाँ पनि हो कि हो कि जस्तो लाग्न सक्ला, ट्रायङ्गल त यस्तो छ, तर हेर्नुहोस् त यो यति सानो भएको छ, यो त अलिकति ठुलो छ भनेपछि यो पीमा पनि होइन है, हेर्दा उस्तै उस्तै देखिन्छ, पीमा पनि होइन। अब राम्रोसँग तपाईँले यहाँ हेर्नुभयो भने जस्तो यता हेर्नुहोस् अथवा यहाँ जता हेरे पनि भयो, र यसमा तपाईँले हेर्नुहुन्छ भने राम्रोसँग हेर्दा पाउँछ है। राम्रोसँग हेर्दा तपाईँले के देख्नुभयो त भन्दाखेरि हेर्नुहोस् त, यो ट्रायङ्गल देख्नुभयो, यस्तो ट्रायङ्गल करिब करिब यो मिल्दोजुल्दो छ। र यताबाट आएको हेर्नुहोस् त, यताबाट आएको यो वाला अर्को ट्रायङ्गल जुन सानोवाला पार्ट छ यो पनि देख्नुभयो कि देख्नुभयो? र त्यसो अब तपाईँहरूले मलाई भन्नुहोस् त, यो यहाँ लुकेको रहेछ, कुन चित्रमा लुकेको रहेछ त? विकल्प चित्र सीमा लुकेको रहेछ। त्यही भएर तपाईँहरूको सही उत्तर के भयो भन्दा यसको सी भयो। C is the correct answer. ठिक छ साथीहरू, यो भयो होइन? यो बुझ्नुभयो साथीहरू? यो बुझ्नु भएको छ है? ल यो क्लियर छ। ल त्यसो भने अब हेर्नुहोस्, प्रश्न चिन्ह रहेको खाली ठाउँमा मेट्रिक्स विकल्पबाट छनौट गरी पुरा गर्नुहोस् भनेको छ। ल राम्रोसँग हेर्नुहोस् त, यसो हेर्दा यो केटा जस्तो देखिन्छ, यो स्कर्ट लगाएको केटी जस्तो देखिन्छ है। अब यसको लजिक के रहेछ हेर्नुहोस् त, एउटा केटा र एउटा केटीको कुरो मिलो है, एउटा केटी र एउटा केटीको कुरो मिलो, कुरो मिलेपछि भागे। अब एउटा केटा र एउटा केटीको कुरो मिलेपछि दुईजना त भागेछ नि, एउटा केटा बाँकी रहेछ हेर्नुहोस् त, एउटा केटा बाँकी रह्यो। हेर्नुहोस् त यहाँ तिनजना केटी छन्, एउटा केटो छ, यो एउटा केटी र एउटा केटोले टाप कसिहाले, बाँकी रहे दुईटा केटी, दुईटा केटी यहाँ छन् कि छैनन्? छन्। अब यसमा हेर्नुहोस् त के भयो, दुईटा केटा दुईटा केटी, हेर्नुहोस् त दुईटा केटा दुईटा केटी, दुई दुईजनाकै कुरा मिल्यो, ल दुइटै भागे, गाउँ नै शून्य बनाए है। गीतै छ नि, साइली र माइली पहिला गएछन् गाउँघर नै शून्य पारेर भन्ने गीत सुन्नु भएको छ नि, त्यस्तै हेर्नुहोस् यी साइली र माइली, साइलो र माइलोसँग टाप कसे, के रहने भयो त? गाउँै शून्य भयो, गाउँै खाली भयो। त्यही भएर सही उत्तर यसको सी भनेको अप्सन सीमा। बुझ्नुभयो कि बुझ्नु भएन? अब कहाँ भागे रेखाजी खोज्नु होला, कता गएका छन्, तपाईँकै गाउँतिर पो आएछन् कि एकचोटि खोज्नु होला है। कुरा बुझ्नुभयो? यसको लजिक क्लियर छ। यसको लजिक रोमा थियो, एउटा केटा जस्तो देखिने आकृति, अर्को केटी जस्तो देखिने आकृति, बराबर सङ्ख्यामा केटा केटी आए टाप कस्छन्, अनि जे बाँकी रह्यो अगाडिको जे बाँकी रह्यो त्यो चाहिँ के त अन्तिमको बक्सामा जाने हो। ठिक छ, कुरा क्लियर छ होइन त? कति मजाको क्वेसन थियो है, एकदम रमाइलो क्वेसन थियो। ल साथीहरू, अब तपाईँहरू आइक्यूको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने बजारमा उपलब्ध सबै किताबसँग यो अल्टिमेट आइक्यूलाई कम्पेयर गरेर हेर्नु होला है। धेरै मेहनत गरेर धेरै दुःख गरेर लेखेको छ, हरेक टाइपका क्वेसन यही किताबमा छन्। Easy level, moderate level, challenging level गरेर तीन लेभलमा तपाईँहरूलाई प्रश्नहरू राखेर हरेक लेभलको समाधान पनि गरिदिएको छ। यो अल्टिमेट आइक्यू पढ्नुहोस्। आइक्यूमा यति राम्रोसँग टप टु बटम पढ्नुभयो भने अरू तपाईँले केही खोज्नै नपर्ने गरी चाहिँ यसरी यो किताब तयार भएको छ, यसलाई हेर्नु होला। साथै बजारमा IQ old question solution book पनि मेरो उपलब्ध छ, यसलाई पनि हेरेर यसलाई पनि पढ्न सक्नुहुन्छ। अनि यो 6 महिनेवाला कोर्स एकैछिन धैर्य गर्नु, यो कोर्सको बारेमा जानकारी दिन्छु। यो 6 महिनेवाला कोर्स हेर्नुहोस् त, 6 मन्थ्सको जीके आइक्यू कोर्स सुरु हुँदैछ, नामै जिरो टु हिरो भयो। जिरो हुनुहुन्छ भने अब जीके आइक्यूमा हिरो बनेर निस्किने कोर्स सुरु हुँदैछ। यसका लागि चाहिँ आइक्यू पुरै मैले पढाउँछु, जीके पुरै आसमर सरले पढाउनुहुन्छ। यो 6 महिनाको कोर्स हो। आज बिहानबाट डेमो सुरु भयो, बेलुका पनि डेमो भयो। भोलि बिहान 6:30 बजे, भोलि बिहान 6:30 बजे आइक्यूको ऱ्याङ्किङ अर्डरको पार्ट 2 डेमो हुन्छ, त्यसका लागि बिहान 6:30 बजे आउने है। अनि यो भनेको तपाईँको 6 महिनाको क्लास हो, हेर्नुहोस् त 6 महिनाको क्लास हो। जीके भनेको तपाईँको बिहानको समयमा हुन्छ। फिडब्याक डेमो चाहिँ आइक्यू र जीके को चेन्ज हुन सक्छ, तर रेगुलर क्लास टाइम चाहिँ जीके भनेको 6:30 देखि 7:30 सम्म बिहान तपाईँको जीके हुन्छ। त्यसै गरी आइक्यूको कुरा गर्दाखेरि साथीहरू बेलुका तपाईँको 7 बजेदेखि बेलुका तपाईँको 8 बजेसम्म चाहिँ तपाईँहरूको के हुन्छ त साथीहरू आइक्यू हुन्छ है।
अनि जीके मात्रै लिँदै गर्दा तपाईलाई कति लाग्छ? 2500 रुपियाँ शुल्क लाग्छ यो 6 महिना पढेको। आइक्यू मात्रै लिँदै गर्दा पनि 2500 रुपियाँ शुल्क लाग्छ। GK plus IQ both, GK plus IQ both लिनुभयो भने तपाईहरुको के भयो त? शुल्क 5000 भयो। अब यो 5000 वाला अफर त हामीले पहिलो 100 जना भर्ना गर्नेलाई राखेका थियौँ, तर पहिलो 100 जना त भर्ना भइसक्नुभयो, आज नै यो 100 भन्दा त सिट कटिसकेको छ। तर पनि अझै अरू साथीहरूले पनि रिक्वेस्ट गर्नुभयो, हामीले त्यही भएर अझै पनि 1000 रुपियाँ छुट अरू 100 जनालाई पनि राखिदिएका छौँ है। अरू 1000 रुपियाँ छुट चाहिँ फर्स्ट 200लाई बनाइदिएका छौँ। ल अब हामीले फर्स्ट के त 200 जनालाई मात्रै है, यसलाई यसपछि हुँदैन है। फर्स्ट 200 भित्र यदि तपाईँ पर्नुभयो भने तपाईँहरूका लागि अझै 1000 रुपियाँ छुट गरेर तपाईँले 4000 रुपियाँ तिरेर है, 4000 रुपियाँ तिरेर महिनाको 1000 रुपियाँ नि परेन, 6 महिना पढ्न पाउनुहुन्छ। लाइभ क्लास, रेकर्डेड क्लास अरू 6 महिना हेर्न पाइन्छ। 81 सालभरि तपाईँले हेर्न पाउनुहुन्छ है, 81 सालभरि हेर्न पाउनुहुन्छ। यो क्लास यदि लिन मन छ भने तल यहाँ सम्पर्क नम्बर छ, यहाँ छ, अथवा म माथि लेखिदिन्छु यो 9767487115 मा चाहिँ तपाईँले कल गर्नुहोला अथवा मेसेज गर्नुहोला अथवा व्हाट्सएप गरेर चाहिँ के गर्नुहोला, यो क्लासमा तपाईँ जोइन हुन सक्नुहुन्छ। र फर्स्ट 200 भित्रै पर्नेलाई अब हामीले अफर दियौँ 4000मै। हेर्नुहोस् त, एक महिनाको 1000 रुपियाँ नै परेन, जिरो लेभलदेखि क्लास हुन्छ है, जिरो लेभलदेखि के हुन्छ त क्लास हुन्छ। त्यसमा यो क्लासका विशेषताहरू के के हुन्, ल म विशेषताहरूको बारेमा थोरै कुरा गर्छु। हेर्नुहोस् क्लासका विशेषताहरू के के हुन्, ल हेर्नुहोस्। एउटा सबैभन्दा मेन अनलाइन क्लासमा सबभन्दा बढी त टिचर विद्यार्थीप्रति इमान्दार हुनु पर्यो, स्टुडेन्ट विद्यार्थीप्रति इमान्दार हुनु पर्यो, क्वालिटी कन्टेन्ट चाहियो। कन्टेन्ट बिना त केही कामै छैन, मेन त कन्टेन्ट हो, कन्टेन्ट त पाइहाल्नुहुन्छ। साथै एकचोटि सोच्नुहोस् त, यिनै क्वेसन यदि मैले यो यसरी यहाँ डिजिटल बोर्डमा नगराएर आफै लेखेर गर्नु परेको भए त 2 घन्टा पनि यो फिडब्याक गरेर भ्याउँदिनँ थिएँ, अथवा क्वेसन पहिले दिएर मैले फिडब्याक गराउँदै गर्दा कता हेरेको क्वेसन कता सल्युसन जस्तो कन्फ्युजन हुन्थ्यो। त्यही भएर डिजिटल स्मार्ट बोर्डबाट क्लास हुन्छ है। अहिलेको टेक्नोलोजी अनुसार त चल्नै पर्यो, डिजिटल स्मार्ट बोर्डबाट क्लास हुन्छ। यति भइसकेपछि एकदम गाह्रो कम्प्लेक्स प्रश्नहरू पनि यो बोर्डमा देखाउन सकिन्छ, त्यसको सल्युसन गर्न सकिन्छ र उति नै समयमा के त धेरै क्वेसनहरू पढाउन सकिन्छ। इफिसियन्सी एकदम हाई हुन्छ। डिजिटल स्मार्ट बोर्डबाट क्लास हुन्छ। फुल पिडिएफ नोट, जीके आइक्यूको फुल पिडिएफ नोट चाहिँ तपाईँलाई उपलब्ध हुन्छ, यो तपाईँले पाउनुभयो। त्यसपछि तपाईँले रेकर्डेड भिडियो हेर्नुहोस् त, तपाईँले रेकर्डेड भिडियोज पनि हेर्न सक्नुहुन्छ, रेकर्डेड भिडियोज पनि पाउनुहुन्छ। 2081 भरि एकचोटि यो कोर्स जोइन गरेपछि 6 महिनामा लाइभ सकिन्छ। हेर्नुहोस् त, यो टेलिकम जसको सिलेबसमा जीके आइक्यू छ सबैलाई मिल्छ है। खरिदार, नासु, अफिसर, असही, इन्सपेक्टर, क्याडेट, त्यसै गरी तपाईँको यता स्वास्थ्य सेवा, इन्जिनियरिङ सेवा, कृषि, भेटनरी, जसको सिलेबसमा जीके आइक्यू छ सबैलाई मिल्ने गरी हुन्छ। शिक्षक सेवाको चाहिँ छुट्टै हुन्छ है, शिक्षक सेवाको चाहिँ छुट्टै ग्रुप हुन्छ, त्यसको बारेमा अहिले भन्छु। ल यति तपाईँले यो क्लास जोइन गर्नुभयो भने यसपछि फेरि जीके आइक्यू पटक पटक पढ्न नपर्ने तरिकाले चाहिँ तपाईँहरूलाई के त भन्दाखेरि तपाईँहरूलाई चाहिँ के गरिदिएको छ, यो तरिकाले चाहिँ हामीले यो कोर्स डिजाइन गरेको छ है त। त्यही भएर सम्पर्क नम्बर यहाँ छ, सम्पर्क गरिहाल्नु, ढिलो नगर्नु, जोइन गरिहाल्नु। फर्स्ट 200 भित्रै भर्ना गर्दा 1000 छुटै भयो, तपाईँहरूलाई 4000मा भर्ना गर्न पाउनुभयो। एक महिनाको 1000 रुपियाँ नै परेन जीके आइक्यू पढ्न, 6 महिना पढ्न पाउनुभयो। साथै शिक्षक सेवा तयारी गर्ने साथीहरू हुनुहुन्छ भने र शिक्षक सेवाको प्राविको पनि हाम्रो क्लास भइरहेछ है। शिक्षक सेवाको प्राविको प्राथमिक तहको पनि क्लास भइरहेछ। शिक्षा र ऐन खण्ड कृष्ण सरले पढाउनुहुन्छ, आसमण सरले जीके, फुल आइक्यू मैले, अनि सन्दीप पोखरेल सरले आइसिटी। साथै रिटर्न पेपरतर्फ तपाईँको Krishna sir, Vedbahadur Thapa sir, Gopichandra Paudel sir र केपी घिमिरे सर हुनुहुन्छ है। ल यो चाहिँ तपाईँले पोथ पेपरको दुवै पत्रको क्लासको चाहिँ फी भनेको तपाईँलाई 5000 हो, फी भनेको तपाईँहरूलाई 5000 हो, यसको फी भनेको 5000 हो। हामीले के गर्दैका छौँ, तपाईँहरूलाई 1000 रुपियाँ छुट गरिरहेका छौँ, 1000 रुपियाँ छुट गरिदिरहेका छौँ। दुवै पत्र तपाईँले 4000 मात्रै तिरेर परीक्षासम्मै पढ्न पाउनुहुन्छ। र यसको मुख्य विशेषता भनेको यदि शिक्षक सेवाको साथीहरूलाई लोक सेवाकोसँग मिसेर पढायौँ भने यो अन्याय गरेको हुन्छ तपाईँहरूमाथि, किनभने लेभल मिल्दैन। शिक्षक सेवाको छुट्टै हाम्रो क्लास हुन्छ, विशुद्ध छुट्टै एउटै मात्र इन्स्टिट्युटमा क्लास हुन्छ भने त्यो पढाइ सेवा होइन भने लोक सेवा र शिक्षक सेवा मिसेर पढाइन्छ जहाँ लेभलै मिल्दैन है। अनि तपाईँले यो क्लास जोइन गर्नको लागि पनि 976748 के त 7115 यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ है, कल गर्न सक्नुहुन्छ अथवा व्हाट्सएप गर्नुहोला अथवा के गर्नुहोला भाइबर गर्नुहोला है। जसरी पनि तपाईँ के त सम्पर्क गरेर जुनसुकै माध्यमबाट चाहिँ तपाईँ सम्पर्क गरेर यो क्लास जोइन हुन सक्नुहुन्छ।
र भोलि बिहान 6:30 बजे, अब भोलि बिहान 6:30 बजे तपाईँलाई ऱ्याङ्किङ अर्डरको पार्ट 2 हुन्छ। तर पार्ट 2 हेर्नु अगाडि तपाईँहरूलाई मैले के भनेको छु भन्दा साथीहरू, पार्ट 2 मा आउनु अगाडि मेरो युट्युब च्यानलमा गएर भिडियो हेरेर आउनुहोस् है, पार्ट 1 हेरेर आउनुहोस्, नभए पार्ट 2 बुझिँदैन। मैले बेसिक लेभलका कुरा आज पढाएको छु। कैलाश ढकाल नामक युट्युब च्यानल यदि सब्सक्राइब गर्नु भएको छैन भने सबभन्दा पहिला यसलाई सब्सक्राइब गरिहाल्नुहोस् र आज बिहान मात्रै अपलोड गरेको भिडियो यसलाई हेरेर आउनुहोला। त्यसपछि भोलि तपाईँलाई यो बुझ्न सजिलो हुनेछ। भोलि बिहान 6:30 बजे चाहिँ त्यो 6 महिने कोर्सको डेमो हुँदैछ है, डेमो कन्टिन्यू हुन्छ भोलि बिहान। आज भयो एउटा, ल भोलि बिहान के त 6:30 बजे चाहिँ यो तपाईँको के हुँदैछ, डेमो हुँदैछ आइक्यूको ऱ्याङ्किङ अर्डरको क्वेसन कहिले पहिले पेजमा पनि हालिदिइसकेको छ, ल यसलाई हेर्नु होला है त, ल यसलाई ध्यान दिनु होला। र भोलि बेलुकाबाट अब 8:15 बजे के हुन्छ, आइक्यूको फिडब्याक तपाईँलाई मैले गराउँछु 20वटा प्रश्न राखेर, भने जिकेको फिडब्याक हेर्नुहोस् त 9:30 बजे आसमान सरले गर्नुहुन्छ है। पढाइ सेवा तपाईँहरूलाई के त सरकारी जागिरी बनाउन धेरै हामी लागि परेका छौँ, त्यही भएर धेरैभन्दा धेरै सेयर गरेर के गर्नु होला, धेरैभन्दा धेरै सेयर गरेर अरू साथीहरू माझ पनि पुर्याउनु होला। र म चाहिँ अहिले तपाईँहरू माझबाट बिदा हुन्छु यति जानकारी दिँदै। ल साथीहरू, भोलि बिहान 6:30 बजेको लाइभमा भेटौँला। हवस् त साथीहरू, नमस्कार, गुड नाइट सबैजना।